यो ल्यापटप के गर्ने? मेरो भिडियो नआए पनि हुन्छ, नआए पनि हुन्छ।
अन गर्दा पनि
है, त्यही गर्दा नि हुन्छ हुन त। अनि गरौँ, इन्टरेक्टिभ हुन्छ। तर मलाई चाहिँ यो चेन्ज गर्नुपर्छ। अर्को प्रब्लम।
अनलाइनमा साउन्ड सुनिराख्नु भएको छ हजुरहरूले? एकचोटि बोलिदिनुहोस् न एकजना।
सुनिरहेछ।
ओके, केही तपाईँहरूको साउन्ड कन्फ्युजन भयो होइन, केही बुझ्नु भएन भने चाहिँ तपाईँहरू माइक अनम्युट गरेर म्यामलाई सोध्न सक्नुहुन्छ है त क्वेसनहरू। अनि हामी लास्टमा चाहिँ क्युएनए सेसन गर्छौँ, अनि त्यो बेला तपाईँहरूले क्वेसनहरू आन्सर गर्छ भने चाहिँ। हजुर म्याम।
माइक युज गरेको छैन म्यामले। अलि अघि त्यस्तो राम्रो क्लियर चाहिँ आएको छैन अडियो।
माइक युज गरिरहेको छु मैले। हेलो। हेलो।
हेलो।
Noise cancellation नभएर।
Hello. Hello, mic test. Mic test. भएन? एकचोटि अरू सबै पार्टिसिपेन्टहरूले चाहिँ म्युट गर्नुपर्छ होला है सर।
एकचोटि सबैजना म्युट।
अनि जो यता physical. Hello, mic test. Mic test. Audible? Okay.
ल, हामी स्टार्ट गरौँ है त, डेट हुन्छ, स्टार्ट गर्नु।
Okay. मेरो अन ए छैन रहेछ। Hello. Can you see me and hear me? Yeah. Hello everyone. Hello, we are back again. आज चाहिँ म चाहिँ आज हाम्रो क्लास चाहिँ आजको एजेन्डा के हो भनेर पहिला भन्छु, हामीले के गर्छौँ आज 2 आवर्स, त्यसपछि मात्रै अनि let's move forward है त। सो सुरुमा चाहिँ आज हामीले हिजो कुरा गर्दै थियौँ टेस्ट केसेसको, त्यसको कुरा गर्छौँ अलिकति, टाइप्स अफ टेस्टिङ, त्यसमा टेस्ट केसेस कहाँ पर्छ, त्यसपछि हामी नन फङ्सनल टेस्टिङको, ए सरी, नन फङ्सनल गर्दैनौँ है। सो हामी आज चाहिँ एपिआई टेस्टिङ गर्छौँ पोस्टम्यान युज गरेर। अनि लास्टमा चाहिँ 30 मिनट्स क्युएनए सेसन हुन्छ, किनभने हिजो एकदम धेरै क्वेसन्सहरू आइरहेको थियो जुन हामीले कभर गर्न पाएनौँ। सो आजको 30 मिनट्स चाहिँ हाम्रो क्युएनए सेसन हुन्छ है। सो भ्याउँछ होला। ओके, सो आज चाहिँ राम्रोसँग सुनौँ किनभने आज
हेलो म्याम।
हजुर, यस, हजुर भन्नुहोस्। म हेलो भन्छु। ओके, हेलो। त्यही त, हेलो पछि त छैन त। ल, अब हेलोको रिप्लाई एकछिन पछि है त। ल, अब आज हामी पहिला टेस्ट टाइप्स अफ टेस्टिङको कुरा गरौँ है। सो यो पाँचवटा लेखेको टेस्टिङ छ, यो मात्रै टेस्टिङको टाइप्स हुँदैन है, कति धेरै टाइप्स हुन्छ, तर यिनीहरू चाहिँ बेसिक्स। यसलाई यता सारौँ। मेरो आवाज उता धेरै आयो है। मैले म्युट गरेर।
सो हिजो चाहिँ हामीले बेसिकली क्युए भनेको के हो अनि हामी किन क्युए बन्नुपर्छ, हामी क्युए बन्न सक्छौँ कि सक्दैनौँ, क्युएको स्कोप कस्तो छ, क्युएमा गयो भने के हुन्छ, यताउति पढ्यौँ होइन। अब आज चाहिँ हामीले टाइप्स अफ टेस्टिङ पढ्छौँ, डिप डिप डाइभ गर्दाखेरि क्युएमा कस्तो छ होइन। सो आजको हाम्रो क्लास, हिजो र आजको वर्कसपले चाहिँ 1% कभर गर्छ होला है, what is QA, what is expected। अनि लास्टमा हामीले एउटा रियालिटी चेक पनि गर्छौँ कि हाम्रो इम्प्लोयर्सहरूले चाहिँ हामीबाट के एक्सपेक्ट गर्नुहुन्छ होइन, as a QA, as an intern, as an अब जुनियर, अब एसोसिएट, जुन लेभलमा तपाईँहरू जानुहुन्छ क्युएमा, सो त्यसमा चाहिँ के एक्सपेक्टेसन गर्नुहुन्छ भन्ने कुरा पनि हामी कभर गर्छौँ है त। सो अब ढिला नगरिकन let's start functional testing है। फङ्सनल टेस्टिङ भनेको चाहिँ हामीले जे कुरा बनाइरहेछौँ त्यसको मेजर फङ्सनालिटी चाहिँ त्यसले कभर गरिरहेको छ कि छैन है। सो हामीले अब माइक बनाइरहेछौँ भने यसको मेजर फङ्सनालिटी के हुन्छ त? बोलेको सुनिनु पर्यो होइन, मेजर हो नि त। अब मैले चाहिँ योबाट बोल्दाखेरि अर्को मान्छेले सुन्नु पर्यो होइन, यहाँ बोलेको उता सुनिरहेको छ नि त। सो त्यो चाहिँ हाम्रो फङ्सनल टेस्टिङ भयो होइन, मेजर है। त्यसपछि अब यो नै कभर भएन भने हामीले यसमा अब पर्फर्मेन्स टेस्टिङ, 100जनाले बोल्दा कस्तो सुनिन्छ, नोइज क्यान्सलेसन कस्तो छ, त्यो कुरा गर्ने नै कुरै आउँदैन के है। यो बुझ्यो? यता यता बुझ्यो? यतापट्टि?
ठिक छ है म्याम, साउन्ड।
हजुर, साउन्ड ठिक। Thank you. यता बुझ्यो है? रेज ह्यान्ड गरौँ, बुझेको रेज ह्यान्ड गरौँ, त्यति भयो भने मलाई इजी हुन्छ अगाडि बढ्नलाई। ओके, सो फङ्सनल टेस्टिङ भनेको चाहिँ के रहेछ त? यहाँबाट यहाँबाट जताबाट एकजनाले भन्नुभयो पनि हुन्छ।
मेन फङ्सनालिटी के हो त्यो चाहिँ गर्ने, सफ्टवेयर चल्दैन भने।
ओके, सो अब शादी.कमको फङ्सनल टेस्टिङ कस्तो खालको हुन्छ होला त?
म्याच गर्ने।
म्याच गर्ने हुन्छ होला नि होइन, दुईजना पार्टनर्सहरूलाई अब उनीहरूको अकर्डिङ टु अब के के कुराहरू मिल्छ ले म्याच गर्ने होला नि त होइन। सो मेजर फङ्सनालिटी त्यो एप्लिकेसनको त्यो भयो है। सो त्यो कुरा टेस्ट नगरिकन अब हामीले अरू कुराहरू टेस्ट गर्ने कुरै आएन है। There is always that functional testing सबैभन्दा इम्पोर्टेन्ट। त्यसपछि अर्को भनेको चाहिँ युजाबिलिटी टेस्टिङ। युजाबिलिटी टेस्टिङ भनेको चाहिँ नामले नै भन्छ होइन। सो के हुनसक्छ त युजाबिलिटी टेस्टिङ भनेको चाहिँ?
युज गर्दाखेरि कस्तो खालको रेस्पोन्स आउँछ?
युजरहरूलाई चाहिँ युज गर्नको लागि सजिलो हुन पर्यो हाम्रो एप्लिकेसन है। सपोज मैले सपोज यो फोनमा चाहिँ अब एउटा एप्लिकेसन छ, फोन यस्तो छ होइन, फोन यस्तो हुन्छ होइन। अब यसको एप्लिकेसन चाहिँ यस्तो बनाइदियो अरे कि बनाउने मान्छेले चाहिँ खुल्ने यसरी खुल्ने क्या, चलाउनु पर्ने यसरी होइन। त्यो त अनि यस्तो भएन नि त, युजेबल भएर भएन नि त, सबै थोक चलिरहेको छ, यसको फङ्सनालिटी पनि चलिरहेको छ, सबै चलिरहेको छ, तर यो जसरी यसरी बनाउनु पर्ने एप्लिकेसन खोल्ने बित्तिकै फोन चाहिँ यस्तो गर्नुपर्छ। फर इक्जाम्पल टिकटकमा हामीले स्क्रोल गर्छौँ भिडियो, अनि त्यो भिडियो चाहिँ स्क्रोल गर्दाखेरि अब हामीले यस्तो खालको भिडियो छ भने हेर्दैनौँ नि, यस्तो स्लाइड अप गर्छौँ नि। सो त्यो भनेको चाहिँ युजेबिलिटी नमिलेको क्या टिकटकमा चाहिँ। तर फेरि गेम्समा चाहिँ कस्तो हुन्छ भने यस्तो छ भने गेम चाहिँ हामी यसरी पनि खेल्छौँ नि त होइन, यसरी पनि खेल्ने गेम हुन्छ नि त, क्ल्यास अफ क्ल्यान हुन्छ होला, अरू कतिवटा गेम हुन्छ नि जुन यसरी पनि खेल्छ, पब्जी पनि यसरी खेल्छ होइन। सो गेमको लागि युजेबिलिटी टेस्टिङ पास हुने होइन, तर अब फेरि टिकटकको लागि त्यही कुरा फेल हुने पनि हुनसक्छ। सो युजरले पछि गएर युजरले चाहिँ त्यो कुरालाई कसरी चलाउँछ त्यो कुरालाई टेस्ट गर्ने चाहिँ युजेबिलिटी टेस्टिङ। अर्को एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि युजेबिलिटी टेस्टिङभित्र कस्तो हुन्छ भने कलर ब्लाइन्डनेस भएको मान्छेहरू पनि हुन्छ क्या। हेलो, केही सुनेन? हेलो, तपाईँ सुन्नु भएन मैले बोलेको? ह्यान्ड रेज पनि गरिरहनु भएको छ। ओके, let's continue है। बुझिरहनु भएको छ होला। के कन्फ्युजन छ त?
छैन होला नि है अहिलेसम्म? युजेबिलिटी टेस्टिङको बुझ्यो नि है? ओके, ल, अब अर्को हुन्छ एउटा कलर ब्लाइन्डनेस भएको मान्छेहरूलाई क्या। सो उनीहरूले त कतिवटा कलर्स देख्दैन नि त। सो हाम्रो एप्लिकेसन चाहिँ झिलिमिली बनायो क्या हामीले। अब सपोज होइन, ग्रिन, पर्पल, ब्लू, अनि अब उनीहरूलाई स्पेसिफिक दिएन भने त उनीहरूलाई त त्यो एप्लिकेसन के काम होइन, युजेबिलिटी भएन नि त। सो त्योलाई चाहिँ त्यो युजेबिलिटीभित्र पनि एक्सेसिबिलिटी टेस्टिङ भन्छ। सो तिनीहरूले चाहिँ हामीले चाहिँ एउटा बटन राखिदिन्छौँ के बटन भने त्यसलाई के भन्छ भने कलर ब्लाइन्डनेस बटन त होइन, तर जस्तो लाइट मोड र डार्क मोड हुन्छ नि, त्यसरी नै हामीले एउटा बटन राखिदिन्छौँ, सो that उनीहरूलाई युज गर्नलाई सजिलो होस् है। ओके, सो अब थर्ड भनेको पर्फर्मेन्स टेस्टिङ। पर्फर्मेन्स टेस्टिङ भनेको चाहिँ फङ्सनल टेस्टिङ भनेको एप्लिकेसन कसरी काम गर्छ होइन, एप्लिकेसनले के गर्छ भयो। अब पर्फर्मेन्स टेस्टिङ भनेको चाहिँ नन फङ्सनल टेस्टिङतिर पर्छ कि एप्लिकेसनले कसरी काम गर्छ है। यो चाहिँ के फङ्सनल टेस्टिङले चाहिँ के को आन्सर दिन्छ, नन फङ्सनल टेस्टिङभित्र पर्फर्मेन्स टेस्टिङ पर्छ। सो त्यसले चाहिँ कसरी काम गर्छ है, कसरी मतलब त्यसले कतिको लोड ह्यान्डल गर्छ होइन। अब फर इक्जाम्पल हाम्रो एक्जामिनेसन साइटको वेबसाइट हुन्छ नि, जुन अब एकैचोटि कहिले चलाउँदैन मान्छेले, अनि एकैचोटि रिजल्ट आएको दिन त सबैजनाले हेर्छ, रिफ्रेस गरेर, ए मेरोमा चलेको छैन, तेरोमा हेर्दैन भन्छ नि। सो त्यो चाहिँ पर्फर्मेन्स टेस्टिङले हेर्छ है, कसरी एप्लिकेसनले रेस्पोन्ड गरिरहेछ। अब ई सेवामा कति धेरैजना मान्छेहरूले एकैचोटि चलाउँछ होइन, फोन पे अब बरु ब्याङ्क स्पेसिफिक धेरै नचलाउला, तर ई सेवा त धेरैजना मान्छेले चलाउँछ नि त होइन, ब्याङ्किङ फाइनेन्समा होइन। सो त्यो कुरा पनि पर्फर्मेन्स टेस्टिङले कभर गर्छ है। सो यसले के आन्सर दिँदो रहेछ, के को आन्सर दिँदो रहेछ त पर्फर्मेन्स टेस्टिङले? कसरी काम गर्छ एप्लिकेसनले, स्लो काम गर्छ कि फास्ट काम गर्छ कि। अब हामीले लोड टेस्टिङ गर्दाखेरि 1000 जना अरू 10,000 जनालाई टेस्ट गरेर अरू 1 लाख जनालाई टेस्ट गरेर, सो 1 लाख जनालाई टेस्ट गर्दाखेरि हाम्रो एप्लिकेसन 2 सेकेन्ड अथवा 1 सेकेन्डभित्रै लोड भइसक्नु पऱ्यो होइन, अरू मिली सेकेन्ड्सभित्रै लोड भइसक्नु पऱ्यो भने चाहिँ त्यो कुरा चाहिँ पर्फर्मेन्स टेस्टिङले कभर गर्छ। बुझ्यो? बुझ्यो है? यति गाह्रो छ यो छैन है? ओके, ल अब फोर्थ, अहिले म सोध्छु लास्टमा क्वेसन, तर ठिकै छ। अब फोर्थमा चाहिँ सेक्युरिटी टेस्टिङ है। सेक्युरिटी टेस्टिङ भनेको चाहिँ एप्लिकेसन कतिको सेक्योर छ होइन। अब यो मैले अब what is photosynthesis भन्दा photo is the process of synthesis भने जस्तो भयो होला होइन। सेक्युरिटी टेस्टिङ भनेको सेक्योर कति छ भनेर। सो त्यो भनेको चाहिँ जो मान्छेलाई जति एक्सेस छ होइन एप्लिकेसन चलाउन, त्यसले त्यति नै देख्न पाउँछ त भने जस्तो भयो कि। एउटा अब टिचर्स पोर्टल छ, स्टुडेन्ट्स पोर्टल छ, एउटा कलेजको पोर्टल छ होइन। त्यसमा अब टिचरले र स्टुडेन्टले एउटै कुरा हेर्न पाउँछ त? पाउँदैन नि त। स्टुडेन्टले असाइनमेन्ट हेर्न पाउला, टिचरले त्यसमा अब सबै स्टुडेन्ट्सको मार्क्स हेर्न पाउला, तर एउटा स्टुडेन्टले सबै स्टुडेन्टको मार्क्स हेर्न पाउँछ त? पाउँदैन नि त होइन, उसले त आफ्नो मात्रै हेर्न पाउँछ। सो जति मान्छेलाई जति एक्सेस छ जुन मान्छेलाई होइन, अकर्डिङ टु their role, त्यो एक्सेस नै त्यो मान्छेले पाउनु पऱ्यो, त्योभन्दा धेरै त पाउनु भएन। सो त्यो भनेको चाहिँ के हो त? सेक्युरिटी टेस्टिङ है। बुझ्यो? बुझ्यो? यता रेज ह्यान्ड्समा यो कन्टिन्युस हुन्छ कि के हो? ए भइरहेछ। Okay, thanks. ल त्यसपछि अब रिग्रेसन टेस्टिङ, हिजो पनि हामीले कुरा गरेको थियौँ है। यो चाहिँ के हो त रिग्रेसन टेस्टिङ भनेको? अब त अब आफै एन्सर दिनु पऱ्यो आएपछि त।
बग फिक्स गरेपछि फेरि गर्ने।
बग फिक्स अनि अरू के?
Additional feature.
Update, एउटा कुनै feature update or bug fix गरिसकेपछि त्यो कुराले अफेक्ट हुने के के एरियाज छ त्यो सबैलाई टेस्ट गर्ने, त्यसलाई त टेस्ट गर्नै पर्यो होइन। मैले हिजो पेनको पनि एक्जाम्पल दिएको थिएँ, पेनको लिड पर यो पेनको इक्जाम्पल दिएँ सजिलो। सो यो पेनको यो पार्ट अर यो फिचरलाई हामीले अपडेट गरेछौँ अरू यसमा केही बग थियो हामीले फिक्स गरेछौँ भने यसले के के पार्टलाई छुन्छ त भन्दा यसले अब बन्द गर्दाखेरि यसलाई छुन्छ, यो यसमा फिट भएन भने यसमा चल्दैन होइन, यो एरिया पनि कभर भयो तर यो बाहिरको चाहिँ भएन है।
सो हामीले रिग्रेसन टेस्टिङ गर्दाखेरि चाहिँ त्यसले जुन जुन एरियालाई अफेक्ट गर्न सक्छलाई टेस्ट गर्छौँ, बुझ्यो? रिग्रेसन टेस्टिङ भनेको क्युएको सबै इम्पोर्टेन्ट हो, तर रिग्रेसन टेस्टिङ चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हो, किनभने यो चाहिँ फ्रिक्वेन्टली गरिराख्नुपर्छ। गर्नु त सबै गर्छ होइन, तर रिग्रेसन टेस्टिङ चाहिँ अब हरेक कोड फिक्स अथवा अपडेटमा गरिरहनु पर्ने भएर चाहिँ रिग्रेसन टेस्टिङ चाहिँ धेरै गर्नुपर्छ। इन्टरभ्युजहरूमा पनि रिग्रेसन टेस्टिङको बारेमा धेरै सोध्छ है। अगाडि बढौँ। ओके, बुझिरहेछ आजको क्लास? साउन्डहरू पनि क्लियर छ? ओके, ल त्यसो भए अब हामी जाउँ हिजोको स्लाइडमा है। एपिआई भनेको के हो? सो अब आज हामी एपिआई टेस्टिङको कुरा गर्ने छ नि त। सो एपिआई भनेको चाहिँ फ्रन्ट एन्ड, फ्रन्ट एन्ड भनेको त थाहा छ है। फ्रन्ट एन्ड भनेको अगाडि देख्ने कुरा, हामीले जे युजरले, एकछिन एकछिन हल्ला नगरौँ न होइन, सुनौँ, आयो भने त राम्रै हो नि त सबैलाई। सो अब यहाँ तपाईँहरूलाई कति एक्सेस छ, म यहीँ छु, अब अरू मान्छेहरू अनलाइन हुनुहुन्छ, उता बस्ने ठाउँै छैन, त्यही भएर यहाँ हल्ला गर्नु त पाइँदैन नि त। सो अब फ्रन्ट एन्ड भनेको एप्लिकेसन युजरले अगाडि देख्ने, एप्लिकेसनको अगाडि देख्ने पार्ट है। सो पछाडि के भइरहेछ, डेटाबेसमा के भइरहेछ देखिँदैन नि त। सो त्यो ब्याक एन्ड है। एपिआईमा के भइरहेछ देख्दैन, ब्याक एन्ड। अब अगाडि देख्छ नि, क्लिक बटन, लगइन बटन अथवा फरवर्ड जाने बटन, ब्याक जाने बटनहरू सबै फ्रन्ट एन्ड। दराजको search button, add to cart button, तिनीहरू सबै फ्रन्ट एन्ड। आँखाले जे जे देख्छ सबै बटन। अब फेरि आँखाले त पोस्टम्यान पनि देख्छ नि म्याम भन्नु होला होइन, त्यो चाहिँ होइन है। त्यो चाहिँ कसरी काम गर्ने कुरा के। एपिआई चाहिँ अब त्यो त हामीलाई दिएर मात्र भयो नि त, तर फ्रन्ट एन्ड चाहिँ सबैजनाले हेर्न पाउँछ नि त होइन। एपिआई त थोरै मान्छेलाई मात्रै एक्सेस हुन्छ, तर फ्रन्ट एन्ड चाहिँ सबैले हेर्न पायो नि त दराजको। तर एपिआई त हामीसँग छैन है। सो त्यो भनेको फ्रन्ट एन्ड र ब्याक एन्ड। तर एपिआई भनेको चाहिँ के त, बिचको मान्छे है। बिहे गराउँदाखेरि बिचको एकजना मान्छे हुन्छ नि, साथीहरूको रिलेसनसिप मिलाउँदा बिचको एकजना मान्छे हुन्छ। त्यस्तै एपिआई पनि बिचको मान्छे है, बिचको फ्रन्ट एन्ड र ब्याक एन्डको बिचको मेसेन्जर है। यो बुझ्यो? यो बुझ्यो सबैले? यो line, messenger between front end and back end, बुझ्यो है? ओके, सो हामीले एउटा प्रडक्ट सर्च गर्छौँ। त्यो प्रडक्ट सर्च गर्दा ब्याकग्राउन्डमा के भइरहेको छ त? हामीले एउटा प्रडक्ट सर्च गर्दाखेरि एपले चाहिँ सर्भरलाई माग्छ है। पहिला हामीले सोधेको एपले चाहिँ पहिला सर्भरलाई माग्छ। ओके, सुमनाले चाहिँ यो कुरा चाहिँ सर्भरलाई सोधिरहेछ होइन, सुमनाले चाहिँ यो कुरा सर्भरलाई सोधिरहेछ भन्छ। त्यसपछि सर्भरले चाहिँ यो डेटा रिप्लाई गर्छ, जे हामीले माग्यो त्यही दिन्छ है। अब त्यसपछि एपिआईले चाहिँ डेटा दिन्छ है, स्क्रिन दिने होइन। अब फेरि एपिआईले त works messenger between front end and back end भनेर युआई स्क्रिन दिने होइन, डेटा। सो ब्याकग्राउन्डमा चाहिँ जहिले पनि डेटामै काम हुन्छ। यति बुझ्यो? ओके, सो आज हामी अब पोस्टम्यानको कुरा गर्न लाग्छौँ। त्यही भएर why postman है, why postman त? पोस्टम्यान चाहिँ टेस्ट क्युएले मात्र नभएर डेभलपरहरूले पनि युज गर्छ। डेभलपरहरूले पनि उनीहरूले बनाएको एपिआईबाट रिजल्ट करेक्ट आइरहेछ कि छैन भन्ने कुरा हेर्छ। अब हामी क्युएले मात्रै टेस्ट गर्ने पनि होइन एप्लिकेसन है, डेभलपरहरूले पनि गर्नै पर्छ। एक्चुअली डेभलपरहरूले टेस्ट रन गरेर मात्रै क्युएमा आउँछ त्यो एप्लिकेसन। सो डेभलपर र क्युएले सबैले चलाउन सजिलो भएको भएर चाहिँ we use postman. यो बुझ्यो यो लाइन है? त्यसपछि अब एउटा पोइन्टमा ब्याकएन्ड डेभलपरले यो कुरा बनाउला है, एउटा पोइन्टमा ब्याकएन्ड डेभलपरले बनाइसक्ला एपिआई, तर हामीसँग युआई स्क्रिन छैन भन्यो भने हामीले चाहिँ एपिआई टेस्ट गर्न मिल्छ है। युआई स्क्रिन नभइकन पनि ब्याकएन्ड टेस्ट गर्ने, किनभने अहिले एपिआईमा जे डेटा आइरहेको छ भोलि गएर युआई स्क्रिनमा त्यही डेटा आउने हो होइन, बुझ्यो? सो त्यही भएर हामीले त्यो नहुँदाखेरि अलरेडी गर्न मिल्ने भएर है, प्री हामीसँग जुन टाइम कन्सट्रेन्ट हुन्छ नि क्युए भएपछि, सो त्यो पनि एपिआई टेस्टिङले चाहिँ अलिकति एलिमिनेट गरिदिन्छ। बुझ्यो? कसरी टाइम कन्सट्रेन्ट हुन्छ अरे हामीसँग? यता पनि भनौँ, सबैजनाले भनौँ त, कसरी क्युए भएपछि चाहिँ कसरी थोरै टाइममा काम गर्नुपर्छ, जहिले पनि स्ट्रेस किन हुन्छ? बिर्स्यो?
ब्याकएन्डमा प्रोजेक्टको काम नसकेसम्म।
ए होइन, यो रिलेटेड होइन, मैले हिजो पनि भनेको थिएँ।
कि अब डेभलपरलाई बनाएपछि अब हामीले त्यो कुरा टेस्ट गर्नु पऱ्यो। अब डेभलपरले त 4-5 दिन लगाएर बनाउँछ, तर क्युए टेस्टरले त अब छिटो टेस्ट गरेर रिजल्ट दिनु पऱ्यो नि त। त्यो भएर चाहिँ।
हो, डेडलाइन छिटो हुन्छ, तर डेभलपरहरूले चाहिँ एउटै काम धेरै दिन लगाएर गरिदिन्छ, अनि उनीहरूमा केही आउँदैन क्वेसन। अनि क्युएहरूलाई चाहिँ फेरि 1:4 रेसियोमा हुन्छ भनेपछि चारजना डेभलपरले त्यही काम गरेको त एकै दिनमा 2 दिनमा टेस्ट गर्न कसरी भ्याउँछ त, होइन? सो जहिले पनि क्युए चाहिँ टाइम कन्सट्रेन्ट चाहिँ हुन्छ। त्यो अगाडिको टाइम अलिकति खाली होला, तर पछाडिको टाइम चाहिँ जहिले पनि स्ट्रेस हुन्छ स्प्रिन्ट एन्डतिर है, काम सकिने बेलातिर। त्यसपछि अब एपिआईमा केही प्रब्लम आएको छ भने त्यो प्रब्लमलाई डिबग गर्नलाई पनि टाइम बचाउँछ है, यो पनि बुझ्यो होइन? त्यसपछि अटोमेसन टेस्टिङको लागि पनि काम लाग्छ। यो चाहिँ पोस्टम्यानले अहिले चाहिँ डेटाहरू दिने, डेटा प्यारामिटराइजेसन गर्न थालेको भएर अटोमेसन टेस्टिङको लागि पनि पोस्टम्यान युज हुन्छ है। ल अगाडि बढौँ। पोस्टम्यान चाहिँ एपिआईको लागि एकदम इम्पोर्टेन्ट, राम्रो भरपर्दो टुल हो होइन। पोस्टम्यान चाहिँ जान्नै पर्छ, क्युए भएपछि पोस्टम्यान चलाउनु चाहिँ जान्नै पर्छ। जुन सिनेरियोमा पनि म सिक्दिनँ भन्ने पनि पाइँदैन, मलाई मन पर्दैन भन्नु पनि पाइँदैन, गर्नै पर्छ है। बुझ्यो? यति बुझ्यो? अगाडि बढौँ। बुझ्यो? हजुर।
त्यो डेभलपर्सहरूले अब कुनै कुनै प्रोजेक्टहरू त ठुलो नै हुन्छ नि त, एक महिना लाग्दिन सक्छ, 2 महिना लाग्दिन सक्छ नि त। त्यति बेलासम्म क्युएले स्टेप वाइज टेस्ट गर्दै जान्छ कि एकैचोटि एक महिनाको प्रोजेक्ट एकै दिनमा गर्ने?
ए त्यस्तो हुँदैन, यस्तो हुन्छ। त्यो एक महिनाको प्रोजेक्ट भन्ने चाहिँ कहिले पनि हुँदैन होइन। प्रोजेक्ट एक महिनाको भए पनि काम चाहिँ त्यसलाई डिभाइड गरेको हुन्छ कि हामीले चाहिँ कहिले पनि 10 दिन डेभलपमेन्टको 10 दिनभन्दा धेरै चाहिँ कहिले पनि लिन पाइँदैन। यदि त्यो छ भने त्यसलाई चाहिँ अझै टुक्र्याएर थोरै बनाउनुपर्छ क्या। म्याक्सिमम् चाहिँ 10 दिन मात्र हुन्छ क्या है। स्प्रिन्टमा स्टोरी पोइन्ट भन्ने हुन्छ, त्यो कन्सेप्ट अहिले अलिकति भास्ट हुन सक्ला। जे होस् 10 दिनभन्दा धेरै चाहिँ डेभलपरले एउटै कामलाई लिन पाउँदैन म्याक्सिमममा। भनेपछि त एक महिनाको प्रोजेक्टसम्म त जाँदै गएन, 10 दिनपछि चाहिँ क्युएले गर्न पाउँछ होइन। सो 2 विक्स हुँदाखेरि 10 दिन भनेपछि अनि त्यसपछि टेस्टिङको लागि 2-3 दिन हुन्छ होइन, तर पनि टाइम कन्सट्रेन्ट त पऱ्यो नि त। बुझ्यो? बुझ्यो है। राम्रोसँगै अगाडि नै वर्क डिभाइड भएको हुन्छ क्युएलाई र डेभलपर दुवैलाई, तर पनि टाइम कन्सट्रेन्ट चाहिँ हुन्छ हामीले जति नै जे भने पनि। यसको सल्युसन भनेको चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजरले चाहिँ प्रपरली पहिलेदेखि नै 10 दिन चाहिँ डेभलपरलाई गर्न नदिने क्या, अगाडि नै 2 दिन 3 दिनमै त्यसलाई काम डिभाइड गरेर टुक्रायो भने चाहिँ अघि नै हामीले कुरा गरेको डिफ्रेन्ट टाइप्स अफ टेस्टिङ चाहिँ छुट्टै छुट्टै गर्दै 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 जान सकिन्छ। अनि एउटा पोइन्टमा आएर चाहिँ ओभरअल एउटै ठाउँमा इन्टिग्रेसन गरेर टेस्टिङ गर्न पनि मिल्छ। बुझ्यो? ओके, ल त्यसपछि अब एकचोटि एपिआईको इक्जाम्पल हेरौँ ल। रियल लाइफमा कस्तो हुन्छ भन्दाखेरि हामीले एउटा फुड अर्डर गर्छौँ, रेस्टुरेन्टमा गएर फुड अर्डर गर्दाखेरि होइन, बिचको जुन वेटर हुन्छ नि त्यसलाई चाहिँ हामीले एपिआई मानौँ है। सो हामीले जे कुरा अर्डर गर्छौँ सो हामीले होइन जे कुरा अर्डर गर्छौँ नि त्यही कुरा नै हाम्रो अर्डरमा आइरहेको छ कि छैन है। सो हामीले अब सपोज भेज मोमो गऱ्यो अरे, भेजिटेरियनले भेज मोमो गऱ्यो होइन, अब उसको चाहिँ भेज मोमोलाई मिस्टेकली उसले चाहिँ बफ मोमो ल्याइदियो अरे, अब त्यो भेजिटेरियनले त खाँदैन नि त, त्यो खाँदैन नि त, भनेपछि मिस्टेक कहाँ भयो त? मिस्टेक त वेटरको भयो नि त है। मिस्टेक वेटरको भयो भनेपछि यदि वेटरले करेक्ट के भन्छ अर्डर, करेक्ट अर्डर चाहिँ किचनमा लगिदिएको भए चाहिँ हाम्रो किचनबाट चाहिँ सही अर्डर आउँथ्यो, होइन? भनेपछि के रहेछ त? कुकको पनि केही गल्ती होइन। अर्डर गर्ने मान्छे जो रेस्टुरेन्टको ऊ छ, रेस्टुरेन्टमा गएको क्लाइन्ट छ, होइन? क्लाइन्ट के भन्छ त्यसलाई? कस्टमर, यहाँ कस्टमर छ, उसको पनि केही गल्ती होइन, तर गल्ती त अब वेटरको हो है। सो एपिआई पनि त्यही हो है। हाम्रो जुन मोबाइल एप छ नि, एप्लिकेसन जुनबाट हामीले चलाउँछौँ रेगुलरली, होइन? दराजको एपको इक्जाम्पल लिउँ। दराजको एप चाहिँ वेटर जस्तो भयो है। सो हामीले एउटा करेक्ट अर्डर गरिरहेछौँ, 38 साइजको जुत्ता गरिरहेछौँ, 40 साइजको जुत्ता आइरहेछ भने मिस्टेक यहाँनिर मोबाइल एपको भयो। त्यो भनेको वेटर भनेको एपिआईको। त्यसपछि किचन भनेको सर्भर भनेको हाम्रो दराजको जुन सर्भर छ, त्यसले चाहिँ करेक्ट डेटा नै दिइरहेछ है। उसले 39 मागेको हो, 39 नै दिइरहेछ नि त। सो यसको पनि केही मिस्टेक होइन। अब एपिआई रिक्वेस्ट जुन छ भनेको हामीले गरेको, त्यो पनि होइन 38 साइजको जुत्ता भनेपछि यहाँनिर यो सबै थोक राइट छ। तर यहाँनिर जुन एपिआईको रेस्पोन्स आयो नि, भनेको फुट भनेको 39 साइजको जुत्ता चाहिँ रङ हो है। बुझ्यो? बुझ्यो त? यति क्लियर भयो सबैलाई? ओके। सो पोस्टम्यान भनेको चाहिँ यस्तो टुल हो जुन चाहिँ डिरेक्टली किचनसँग कुरा गर्छ है। सो हामीले भन्यो नि त, सबैभन्दा ठुलो प्रब्लम चाहिँ वेटर हो, वेटरले गर्दा इस्युजहरू आउँछ भनेर। सो पोस्टम्यान चाहिँ यस्तो टुल हो जुन चाहिँ डिरेक्टली किचनसँग कुरा गरेपछि त त्यो इस्यु नै एलिमिनेट भयो। हामीलाई थाहा भयो के डेटा आउँदो रहेछ, के इस्यु आउँदो रहेछ, के प्रब्लम आइरहेछ भनेर। सो पोस्टम्यानले चाहिँ हामीलाई त्यो हेल्प गर्छ है। बुझ्यो? यति बुझ्यो? यो रियल लाइफ इक्जाम्पल बुझ्यो? बुझ्यो है? अब अगाडि बढौँ कि नबढौँ? बढौँ नै होला है। त्यसपछि अब म यहाँ बस्छु नि, हामी सँगै यो गरौँ है त। पोस्टम्यान खोलौँ अनि त्यसपछि सँगै। गाह्रो भयो, बाहिर जान्छौ? अँ हुन्छ हुन्छ। ओके, सो अब म चाहिँ यहीँ छु। सो मेरो स्क्रिन पनि सेयर गर्छु। मेरो स्क्रिन आइरहेछ है? अँ, म पनि त्यहीँ बस्नु पाएँ थिएँ है। है, देखेन नि त। ठिकै छ। कन्सेप्ट बाहिर भन्नु नि त। अलिकति यो यहाँ गरिदिउँ न, म यहाँ बस्छु।
ल्यापटप।
म बोक्नु?
अब।
अनि यसो जोइन गरिदिनु भए पनि हुन्छ। ल, अब हामी सबैजना प्यारलली पोस्टम्यान युज गरौँ, होइन? अनि केही प्रब्लम्सहरू आयो भने सोध्नुहोस्। म स्क्रिन सेयर गरेँ। ल, यतिसम्म सबैजना पुग्नुभयो? लगइन गर्नुभयो? आइरहेछ है स्क्रिन? ओके, ल, लगइन गर्नुभयो है। अनि न्यू कलेक्सन यो बटन थिचेर क्रिएट न्यू कलेक्सन गर्नु पर्यो अनि ब्ल्याङ्क कलेक्सनमा जाने।
यति भयो, सबैजनाले गर्नुभयो यता अनलाइनमा पनि? भयो सबैको? भयो है। यो यति लेख्नुभयो। फेरि अब यस्तो प्यारलली गरेन भने चाहिँ छुटिन्छ अनि के हो के हो हुन्छ। अब यो प्लसमा क्लिक गर्ने। सो यो नयाँ रिक्वेस्ट आयो है। सो पोस्टम्यानको यो युआई चाहिँ यस्तो देखिन्छ है। अब म बुझाउँछु है। अब यो युआईमा यो एचटिटिपी ड्रप डाउन्स भन्यो है, यो मेरो जुन देखिरहेछ अहिले, यो भनेको चाहिँ एचटिटिपी ड्रप डाउन्स हो है, एचटिटिपी रिक्वेस्टको ड्रप डाउन्स हो होइन। अब यसले चाहिँ के गर्छ भन्दा गेटले चाहिँ यो जुन ड्रप डाउन छ, गेटले चाहिँ एचटिटिपी रिक्वेस्टको एउटाले चाहिँ के गर्छ भन्दा, अब यो त सबै डेटा नै हो होइन। सो गेटले चाहिँ डेटाहरू गेट गर्छ है। हामीले एउटा कुनै ठाउँमा जतिवटा डेटा राखेको छ, हामी सपोज हामी सबैजना स्टुडेन्ट्सको इन्फर्मेसन एउटा ठाउँमा छ भने यो हामीले गेट गर्यो भने चाहिँ यो सबै स्टुडेन्ट्सको इन्फर्मेसन आउँछ है। सबैजनाको नाम आउला, रोल नम्बर आउला, एज आउला, योभन्दा अगाडि सकेको एकाडेमिक रिपोर्ट्स आउला होइन। सो गेटले चाहिँ त्यो आउँछ है। सो त्यसपछि पोस्टले चाहिँ अब मलाई अझै स्टुडेन्ट्सहरू एड गर्नु पर्यो होइन। अघि मैले भनेको थिएँ नि त, हिजोभन्दा आज धेरै स्टुडेन्ट्स आउनु भएको छ भने त्यो कहाँ राख्ने त, राख्ने पनि त ठाउँ चाहियो नि त। सो त्यसरी नै स्टुडेन्ट्सहरू चाहिँ पोस्ट डेटामा, पोस्टमा चाहिँ डेटाहरू एड गर्ने। बुझ्यो? यति यति क्लियर भयो? म रेज ह्यान्ड्सलाई कुरिरहेको छु अनि त्यसपछि अगाडि बढौँ। ओके, ल thank you. त्यसपछि पुट भनेको चाहिँ डेटालाई अपडेट गर्ने है। स्टुडेन्ट्स हिजो आउनुभयो अरे, अब उहाँले चाहिँ मिस्टेकली हेर्नु न मेरो त नेममै दुईवटा ए आएछ भन्नु होला, सुमनामा SUMANAAA भयो होला होइन। सो मैले चाहिँ अब अपडेट त गर्ने ठाउँ त चाहियो, फुल एन्ड फाइनल केबिसीको त्यो राउन्ड त होइन, लक्किया जाए त होइन नि त। सो त्यसलाई त जहिले पनि अपडेट गर्ने हामीले एउटा ठाउँ दिनुपर्छ नि त होइन। सो that's update है, पुट। त्यसपछि अब कोही स्टुडेन्ट्स चाहिँ अब हिजो आउनुभयो आज आउनु भएन है, अब मैले डिलिट पनि गर्न पाउनु पर्यो। सो that's delete, त्यो बुझ्यो है। त्यसपछि अर्को एउटा चाहिँ प्याच भन्ने हुन्छ है। प्याच भनेको चाहिँ पार्सियली अपडेट गर्ने है। अब रोल नम्बर चाहिँ त्यही हो, तर मलाई चाहिँ अब मेरो हिजोको इमेल चलेन, अब मलाई चाहिँ इमेल चाहिँ मेरो चलाइदिनु पर्यो जस्तै होइन। अब मेरो चाहिँ इमेल चाहिँ मेरो अपडेट गर्नु पर्यो किनभने मैले हिजो मिटिङ इन्भाइट पाएन, तर अब आज चाहिँ मलाई चाहिँ अर्कैमा इमेल पठाइदिनु भन्ने जुन हुन्छ नि त्यो चाहिँ प्याच, त्यो चाहिँ पार्सियल अपडेट। पुटमा चाहिँ हामीले इन्फर्मेसन दिँदाखेरि पुरै दिनुपर्छ, प्याचमा चाहिँ जुन अपडेट गर्ने हो त्यही मात्र दिएर पठाउँदा हुन्छ। बुझ्यो? के रहेछ त पुट र प्याचको डिफ्रेन्स? यो चाहिँ इन्टरभ्यूमा पनि सोध्छ।
अब एउटा स्पेसिफिक कुनै पनि अपडेट गर्नु पायो।
सो प्याचमा चाहिँ हामीले बडीमा इन्फर्मेसन दिँदाखेरि पुरै दिनुपर्छ कि पर्दैन?
पर्दैन।
पर्दैन, आधी मात्र दिँदा हुन्छ। कसरी सम्झिने भन्दा अब पुट र प्याच भनेको कुन चाहिँ आधी हो भनेर सम्झ्यो भने चाहिँ प्याच भनेको चाहिँ पार्सियल भनेर सोच्ने के। पार्सियलको PART छ नि त प्याचमा, आर त छैन तर जे होस् पार्सियलको छ नि त। सो पार्सियल अपडेट भनेको प्याच भयो। सो यस्तो कुराहरू अब बिर्सिन्छ नि त, अनि कुनको के हो भनेर अनि कन्फ्युजिङ, अब उल्टा एन्सर दिनु पनि भएन, सम्झेर गएको जस्तो हुन्छ। सो यस्तो कुराहरू चाहिँ सम्झिनुपर्छ है। अब हामी अब what is postman, अब यो हामीले पढिसक्यौँ है, यो नपढौँ है त। पोस्टम्यानले एपिआई टेस्ट गर्छ, सर्भरलाई रिक्वेस्ट पठाउँछ, रेस्पोन्सहरू क्लियरली देखाउँछ। बेसिक्सको लागि कोडिङ चाहिँदैन, पछि चाहिँ चाहिन्छ टेस्टहरू लेख्नलाई। हामी आज बेसिक्स गर्छौँ है। त्यसपछि पोस्टम्यानको ओभरभ्यू दिन्छ म, इन्टरफेस कस्तो हुन्छ। त्यसपछि अनि केही इस्यु आयो भने मलाई सोध्नु, प्यारलली गरौँ, नभए यो मैले थ्योरिटिकली भन्दा भन्दा सँगै गर्दा बुझिन्छ। त्यसपछि अब हामी फर्स्टमा गयौँ, हामीले पोस्टम्यानको एउटा कलेक्सन बनायौँ अहिलेसम्म है, वर्कसप पोस्टम्यान लर्निङ भनेर। त्यसपछि हामीले एउटा रिक्वेस्ट बनायौँ है, बनायौँ है।
यो प्लस गर्ने बित्तिकै नयाँ रिक्वेस्ट बन्छ, होइन? सो डिफल्टमा चाहिँ यो ड्रप डाउनबाट चाहिँ गेट भन्ने जहिले पनि बन्छ है। आज हामी एउटा डमी एपिआईलाई टेस्ट गर्न ट्राई गर्छौँ, त्यसपछि त्योबाट के रेस्पोन्स आउँदो रहेछ, कसरी काम गर्नु पर्दो रहेछ भन्ने हेर्छौँ है। सो यो भनेको चाहिँ युआरएल हाल्ने ठाउँ हो। हामीले जुन युआरएलमा, सो एपिआई टेस्टिङ चाहिँ एउटा युआरएलको आधारमा टेस्ट गरिन्छ, होइन? त डेटा पनि त कहाँ राख्ने त, होइन? डेटा राख्ने पनि त एउटा ठाउँ चाहियो नि त। अब हामीले खानेकुरा राख्नलाई प्यान्ट्री चाहिए जस्तै, लुगा राख्नलाई क्लोसेट चाहिए जस्तै, डेटा राख्नलाई पनि ठाउँ त चाहिन्छ। सो त्यो चाहिँ सेयर गर्न सजिलो होस् भनेर, अब राख्न त जेमा राखे पनि हुन्थ्यो, तर सेयर गर्नलाई चाहिँ एकअर्कासँग सजिलो होस् भनेर चाहिँ युआरएलमा राखिन्छ है, बुझ्यो? अनि त्यसपछि त्यसको युनिक भ्याल्युहरू पनि राख्दै जानु मिल्छ, त्यही भएर एउटा युआरएलमा राखिन्छ है। ओके, सो मसँग प्यारलली लेखौँ, पहिला म बुझाउँछु अनि त्यसपछि प्यारलली लेखौँ है त। सो हामीले यो प्लस गरेर जे गऱ्यौँ त्यो भनेको न्यू रिक्वेस्ट हो है। म यहाँ यस्तो गरेर देखाउँछु, यस्तो गर्दा इजी हुन्छ जस्तो लाग्यो। सो हाम्रो स्किल शिक्षामा क्लासेसहरू चाहिँ यसरी नै हुन्छ है, प्यारलली अब थ्योरिटिकली पढाएर अनि अब तपाईँहरू घर गएर बुझ्नुहोस् त्यस्तो खालको हुँदैन है। हाम्रो चाहिँ यहीँनिर नै यसरी नै मैले जे गर्छु मेरो स्टुडेन्ट्सहरूले पनि त्यही गर्नुहुन्छ, अनि नबुझेको कुरा चाहिँ इच एन्ड एभ्रिथिङ सोध्न पनि पाउनुहुन्छ है। हामी अगाडि नै बढ्दैनौँ। सो हाम्रो चाहिँ के भएको थियो भन्दा रिसेन्टको क्लासमा उहाँहरूलाई चाहिँ त्यो पेज अब्जेक्ट मोडल चाहिँ एकदमै गाह्रो लाग्यो कि, किनभने उहाँहरूलाई पाइथनको बेसिक्स अलिकति कन्फ्युजिङ भयो। अनि उहाँहरूले चाहिँ हामीले अलरेडी सकाइसकेका थियौँ क्या पेज अब्जेक्ट मोडल, अनि फेरि होइन म्याम हामी अझै वान विक नयाँ एप्लिकेसनलाई फेरि अटोमेट गरौँ अनि त्यसपछि मात्र अगाडि जाउँ भन्नुभयो। अनि सो हामीले फेरि वान विक चाहिँ त्यही फर्स्टदेखि नै नयाँ एप्लिकेसन लिएर इच एन्ड एभ्रिथिङ गरेर मात्र अगाडि बढेको थियौँ प्र्याक्टिकल्ली है। ओके, सो अब मैले यो प्लस गरेको त न्यू रिक्वेस्ट भइहाल्यो है। त्यसपछि यो भनेको युआरएल बार, यसमा चाहिँ जे हो युआरएल त्यो देखिन्छ है। सो मैले त्यहाँनिरको स्टुडेन्टदेखि नै मैले भर्खर के भने भन्नु त, उहाँभन्दा यता हजुर, यहाँ होइन तपाईँभन्दा उहाँ हजुर, मैले भर्खर के भने युआरएल बार भनेको चाहिँ के हो त? ठिक छ। अनि हामीले युआरएलमा चाहिँ किन स्टोर गरेको डेटा?
कोडमा चाहिँ हामीले त्यो डेटा चाहिँ फिड गर्दा कोड हिट गरेर चाहिँ
अब अरूले भन्नु त, अब तपाईँभन्दा दुईजना यताले भन्नु त किन हामीले युआरएलमा राख्छौँ डेटा? यस you
युआरएलमा डेटा किन राख्ने?
हामीले युआरएलमै चाहिँ किन डेटा, त्यहाँबाटै चाहिँ किन डेटा आउँछ त? जेबाट आए पनि हुन्थ्यो नि त। मैले अघि भनेको थिएँ।
डेटा आएको भन्नाले कि हामीले अहिले गेट गरिरहेको छौँ, गेट गऱ्यो भन्दाखेरि चाहिँ अब हाम्रो युआरएलमा अब त्यो एपिआई भयो, त्यो एपिआईमा चाहिँ अब
हो, हामीले चाहिँ एपिआईमै किन डेटा, लाइक युआरएलमै अब हामीले त यहाँनिर सुमना लेख्दा पनि डेटा आउनुपर्ने हो नि त, होइन? जेमा राखे पनि हुन्थ्यो नि त। सो युआरएल चाहिँ किन राखेको भनेर मैले अघि एउटा भनेको थिएँ नि, त्यो चाहिँ सेयर गर्न सजिलो हुन्छ भनेर है। यो चाहिँ युजर फ्रेन्डली भयो नि त, चलाउन सजिलो भयो, युजेबिलिटी भयो नि त। सो लिङ्कमा राख्यो भने चाहिँ अब तपाईँले मलाई सेयर गर्नु पनि सजिलो भयो, उहाँले उहाँलाई सेयर गर्नु सजिलो भयो। त्यसपछि त्यसमा थप्दै गएपछि युनिक भ्याल्युहरू आयो। अहिले म देखाउँछु युआरएल कस्तो हुन्छ, त्यसपछि बुझ्न सजिलो हुन्छ है। त्यसपछि अब थर्ड भनेको चाहिँ मेथड ड्रप डाउन है। यो भनेको चाहिँ get, post, put, patch, delete, मैले अघि भनेको थिएँ नि है। यो हेड र अप्सन्स चाहिँ खासै युज हुँदैन अनि यो बेसिक्समा आजलाई पर्दैन है। अब अघि मैले भनेको पुट र प्याच त बुझ्यो होइन? ओके, यो भनेको मेथड ड्रप डाउन है, यो बुझ्यो है। त्यसपछि अब बुझ्यो, के क्वेसन छ? अहिलेसम्म बुझिरहेछौँ? छौँ जस्तो लाग्यो। ओके, ल अब हाम्रो प्यारामिटर्सको बारेमा बुझौँ है।
सो प्यारामिटर्स भनेको चाहिँ होइन, पहिला यति मात्र बुझौँ, नभए कन्फ्युजिङ हुन्छ। अब म अर्को पेज देखाउँछु। सो हामीले चाहिँ jsonplaceholder.typicode.com को डमी एपिआई युज गरेको छौँ। सो म यहाँ चाहिँ लेख्छु, त्यही लेखौँ है त। HTTPS लेखौँ, https/jsonplaceholder.typicode.com। देखिरहेछ? स्क्रिन ठुलो बनाइदिनु पर्छ। ल, अहिले यहाँनिर है, यो युआरएल रिक्वेस्ट लेख्ने ठाउँमा चाहिँ jsonplaceholder.typicode.com/post लेख्नुभयो। अब सेन्ड गरौँ। सेन्ड भनेको चाहिँ सेन्ड बटन, यो भनेको चाहिँ मलाई रिक्वेस्ट चाहियो भनेको है। बुझ्यो? गरिसक्यो यति। सो यसको के रेस्पोन्स आयो त? आफ्नोमा पनि हेरौँ, मेरोमा पनि हेरौँ है। सो यसको चाहिँ 200 ओके आयो नि त। सो यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले जुन डेटा गेट गर्न खोज्नु भएको थियो त्यो डेटा चाहिँ तपाईँले पाउनुभयो भनेको है। सो यहीँनिर छ युजर आइडी 1, टाइटल, बडी, हेर्नु त मेरो सबै जतिवटा डेटा छ, पोस्टमा जतिवटा डेटा छ त्यो सबै आयो है। तपाईँहरूकोमा पनि आयो होला, आयो है। सो टाइम हेर्नु त 49 मिली सेकेन्ड्समै तपाईँको सबै डेटा आयो। यो भनेको चाहिँ रेस्पोन्स टाइम, यो भनेको चाहिँ रेस्पोन्स कोड। हामी अहिले कुन कोडले के बुझाउँछ पनि पढ्छौँ। यो भनेको चाहिँ रेस्पोन्स टाइम, बुझ्यो? ओके, अब एकचोटि अब यो गेट भयो होइन, अब हामी पोस्ट रिक्वेस्ट गरौँ है। हजुर, के भन्नुभएको? कुन कुरोमा है त? सबैले गर्नुभयो त? अनलाइन क्लासमा पनि गर्नुभयो? सक्यो यो? रेज ह्यान्ड्स त आएन। यता चाहिँ सक्यो सबैको? ओके, ल यता नि रेज ह्यान्ड्स आउन थाल्यो है। अब हामी पोस्ट रिक्वेस्ट गर्ने त गेट नगरी फेरि पोस्ट कसरी गर्नु भनेर हो। ओके, ल त्यसो भए हामी अगाडि बढौँ है त। ल जसरी हामीले अघि गेटको प्लस गर्यो त्यसरी नै प्लस गर्ने है पोस्टको लागि। डिफल्टमा गेट आउँछ, ड्रप डाउन सेलेक्ट गर्ने पोस्ट, अनि जे लेखेको छ अघि त्यही लेख्ने, jsonplaceholder.typicode.com/post। अब गेट र पोस्टमा चाहिँ के डिफरेन्स हुन्छ भन्दा होइन, पोस्ट भनेको चाहिँ मेरो इन्फर्मेसन एड गर भनेको नि त, अघि हामीले कुरा गरेको थियौँ नि त। सो यसमा चाहिँ इन्फर्मेसन पनि चाहिन्छ क्या है, मैले के एड गर्न लागेको छु भन्ने पनि चाहिन्छ। त्यो चाहिँ हामी बडीमा जान्छौँ। मलाई हेर्नु त बोर्डमा नभए अहिले बुझिँदैन। बडीमा जाने अनि त्यो बडीको फर्मेट पनि चाहियो नि त। मैले अब त्यस्तै हाई लेखेर मात्र मिल्दैन नि त, उनीहरूको कुन फर्मेटको डेटा छ त्यही फर्मेटको डेटामा चाहिँ र जेसन र जेसन फर्मेटमा चाहिँ हामीले आफ्नो बडी पठाउने है। सो के पठाउने पनि देखाउँछु। यो जुन हाम्रो गेटको फर्मेट हुन्छ नि गेटको रिक्वेस्टको। गेटको रिक्वेस्टमा जे रेस्पोन्स आउँछ नि त, गेटको रिक्वेस्टमा यो रेस्पोन्स आएको छ नि, युजर, एकछिन एकछिन, user ID, ID, title, body, यही फर्मेटमा चाहिँ पोस्टको बडी हुनुपर्छ है, बुझ्यो? आइडी चाहिँ उसले आफै जेनेरेट गरिदिन्छ होइन, तर युजर आइडी, टाइटल, बडी चाहिँ पोस्टमा पठाउनुपर्छ। सो मेरो 201 क्रिएटेड भनेको मतलब चाहिँ मेरो चाहिँ डेटा क्रिएट भयो यो ठाउँमा। अहिले चाहिँ यो देखिँदैन किनभने यो डमी एपिआई हो, यसमा त अब ऱ्यान्डमली स्प्याम पनि गरिदिन सक्छ नि त मान्छेले भनेर एड चाहिँ गर्नु मिल्दैन, तर हाम्रो काम चाहिँ कसरी गर्छ भनेर हेर्न मिल्छ। अन्डरस्टुड? यही आउनुपर्छ ल रेस्पोन्समा, 201 क्रिएटेड अनि रेस्पोन्समा जे क्रिएट भएको छ त्यही। अनि म्याम तपाईँलाई कसरी थाहा भयो त टाइटलमा यही हुन्छ बडीमा यही हुन्छ भनेर पनि सोध्नु होला है। त्यो भनेको चाहिँ हाम्रो जे गेटको रेस्पोन्स फर्मेट हुन्छ त्यही आएको। म एकछिन कुर्छु अब सबैलाई। कतिको सजिलो भइरहेछ त क्युए भन्नलाई? छ, सकिन्छ, सजिलो छ जस्तो लाग्यो।
1% भन्नुभयो तपाईँले, अब त्यही 1% अनुसारले
1% चाहिँ कस्तो लाग्यो त?
के छ त्यसको?
यो माथिको युआरएल पेस्ट गर्दा पनि हुन्छ है, कपी पेस्ट। अनि तपाईँको भएछ, तपाईँको भयो? ए ओके, तपाईँले टाइटल बडी र आइडी मात्र लेख्दा हुन्छ, युजर आइडीले आफै युजर आइडी मात्र लेख्दा हुन्छ, आइडीले आफै जेनेरेट गर्छ। हेर्नु त, मेरो बडीमा जे छ त्यही लेख्नु पऱ्यो नि त। सक्यो है।
अगाडिकोमा त्यो एड पनि हुन्छ।
कस्तो?
अगाडि हामी गेटमा गरेको त्यसमा गरेको एड हुन्छ।
गेट भनेको त लिने हो नि त।
यो पहिला हामीले एड गऱ्यौँ नि त, अगाडिकोमा गेटमा गर्दाखेरि चाहिँ अपडेट भइसक्छ।
यस्तो हुन्छ। अब हामीले यही डेटालाई, अब यो चाहिँ रियल एपिआई थियो भने चाहिँ हुन्थ्यो, तर यो त डमी हो नि त। अहिले हाम्रो यो रियल भएको भए चाहिँ यही नै हुन्थ्यो, तर हाम्रो डमीमा चाहिँ एड गरिदिँदैन क्या। उसले एड भयो चाहिँ भन्छ हामीलाई, तर उसले एड गर्दैन, किनभने अब 1 लाखजनाले गर्ला नि, 1 लाखवटा डेटा आउँछ नि त। त्यो भएर चाहिँ अप्ठ्यारो हुन्छ, तर गर्न चाहिँ गर्छ। This is how it works. ल गाइज, अब प्यारामेट्राइजेसन गरौँ न। बुझ्यो यति? पोस्ट बुझ्यो है? त्यसपछि अब म प्यारामिटर्स भनेको के हो बुझाउँछु कि पहिला चाहिँ पुट गर्ने, प्याच गर्ने अनि प्यारामेट्राइजेसन बुझ्ने। पुट गरौँ है त, अपडेट गरौँ है। अब हामीले जे डेटा पठाएको छौँ त्यसलाई अपडेट गरौँ गाइज। ल यस्तो गरौँ, यो फर्स्टदेखि लेख्दाखेरि ढिलो भयो होइन, यसलाई डुप्लिकेट गरौँ है, डुप्लिकेट गरौँ है।
आइडी मात्र आयो मेरोमा, किन
तपाईँकोमा आइडी मात्र आयो? तपाईँले बडीमा चाहिँ र र जेसन हालेर यो पनि हाल्नुपर्छ, त्यो पनि हाल्नुभयो तपाईँले?
त्यो चाहिँ छैन।
अनि त्यो नगरी त आउँदैन, किनभने तपाईँले टाइटल, बडी र युजर आइडी चाहिँ हाल्नै पर्छ। पोस्ट भनेको चाहिँ मैले चाहिँ डेटा हालेको हो भनेर भनेको हो।
त्यो पोस्टमा हजुरले भन्नुभयो नि यो जेसनमा र गर्नुपर्छ, त्यो चाहिँ कसरी एक्चुली अहिले फेरि डेमोन्स्ट्रेट गरिदिनु थोरै हल्का।
ओके हुन्छ। सो हामी पहिला पोस्ट रिक्वेस्टमा जाने होइन, अनि बडीमा जाने, अनि यो चाहिँ सपोज यो अर्कै ठाउँमा छौँ हामी है, पहिला बडीमा जाने, अनि यो जुन पनि फर्मेटमा सेलेक्ट भएको हुनसक्छ, हामी रमा जाने, रबाट जेसनमा जाने, अनि यो बडीलाई राख्ने अनि सेन्ड गर्ने।
अनि तपाईँले मेक स्योर that यो ड्रप डाउन चाहिँ पोस्टै होस्, नभए चाहिँ हुँदैन। यति यति बुझ्यो, यति भयो यतापट्टि अनलाइन क्लासमा?
Yes, ma'am.
Okay, ल, अघि उहाँले बुझ्नु भएको छैन, यो चाहिँ म स्क्रिनसट गरेर हालिदिन्छु है त च्याटमा कन्फ्युजनको लागि। ल, यो बडी नै हालिदिएँ ल, अर यो पिक्चर भए पनि हालिदिन्छु। एप मात्र, यहाँ पिक्चर हाल्नु मिल्दैन। मिल्दैन जस्तो छ है, मलाई एक्सेस छैन जस्तो छ, मैले बडी चाहिँ पठाएँ। ओके, ल, अब यस्तो गरौँ है। अब अलिकति धेरै टाइम कन्ज्युमिङ भयो, त्यही भएर यो पोस्ट रिक्वेस्टलाई चाहिँ डुप्लिकेट गरौँ है त। अनि यसको नाम राखौँ पुट रिक्वेस्ट। अघि मलाई क्वेसन सोध्नु भएको थियो नि, सो यो नन आएको बेलामा पनि रमा जाने अनि जेसन। सो पोस्ट रिक्वेस्ट र पुट रिक्वेस्टको सेम फर्मेट है, तर ड्रप डाउनमा चाहिँ पुट चेन्ज हुन्छ पोस्टबाट, अनि त्यसपछि यो बडी र टाइटलमा चाहिँ हाम्रो इन्फर्मेसन चेन्ज हुन्छ है। हामीले जे पनि लेख्दा भयो, टाइटललाई मात्र चेन्ज गर्दा पनि हुन्छ। उता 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 लास्टको चारजना सुन्नुभयो? टाइटल र बडीलाई मात्र चेन्ज गर्दा नि हुन्छ, युजर आइडी र त्यो तिनटै गरेर चेन्ज गर्दा पनि हुन्छ, तर इन्फर्मेसन चाहिँ सबै पठाउनु पर्छ यो तिनटै फिल्ड। बुझ्यो? सेन्ड गरेपछि ल, not found पाएँ त। आइडी पनि पर्दैन। होइन होइन, के हो, किन यस्तो भयो? मैले केही मिस्टेक गरेँ जस्तो छ। Post JSON placeholder type code.com/post। हजुर। ए ओके, यस्तो भएको, यस्तो भएको, यस्तो भएको है, यस्तो हो। ल, एउटा कुरा हुन्छ है, के मिस्टेक भएको भन्दा हाम्रो युआरएल मिस्टेक भएको है। पुट रिक्वेस्टको चाहिँ कुन आइडीमा चेन्ज गर्ने भन्ने इन्फर्मेसन पनि हामीले माथि युआरएलमै दिनुपर्छ। मेरो आइडी नम्बर 1मा चाहिँ यो चेन्ज गर है भनेर दिनुपर्छ। यति गरियो, यति आयो। सो मेरो आइडी 1मा अघि के थियो त? My first post थियो। अब अहिले चाहिँ my first post is updated for put request आयो है। बुझ्यो यति? गर्नुभयो? अनि यसमा खै त अपडेटेड डेटा?
यही हो, पुट रिक्वेस्ट भनेर राखेको।
ए ओके। यता अनलाइन क्लासमा बुझिरहनु भएको छ?
छ म्याम।
ओके, हिजोको भन्दा आज अलिक क्ल्यारिटी आयो है?
हजुर।
बुझ्यो है? अब पोस्ट गर, के अरे, प्याच गरौँ है। प्याच गरौँ अनि डिलिट गरौँ। पुट रिक्वेस्टलाई डुप्लिकेट गरौँ। ल हेर्नु त, प्याच रिक्वेस्टमा के डिफरेन्स भयो त? हामीले एउटा मात्रै इन्फर्मेसन पठाउँदा भयो। बडीमा कसरी how learning, we are learning how patch works. अनि अरू चाहिँ पहिलाको जे छ त्यही राख्छ पोस्टम्यानले। बुझ्यो? यता अनलाइन क्लासमा बुझ्यो? बुझ्यो? चाहिन्छ। कसले भनेको युजर आइडी चाहिन्छ? यहाँ माथि लेख्नुपर्छ, हेर्नु त। यता अनलाइन क्लासमा सबैजनाले गरिरहनु भएको छ, बुझिरहनु भएको छ?
म्याम, यो प्याचको अलिक बुझेन।
प्याच बुझेन? प्याचमा चाहिँ हामीले user ID, ID, title, body सबै लेख्नु पर्दैन। हामीलाई जे अपडेट गर्न मन हो नि, त्यो मात्र लेख्दा हुन्छ है। तर अब पुटमा चाहिँ हामीलाई यो अपडेट गर्न मन छैन अरे होइन, बडी, तर पनि हामीले लेख्नै पर्थ्यो कि। सो हाम्रो अघिको युजर आइडी 1 हुँदाखेरि पनि हामीले चाहिँ लेख्नै पर्थ्यो होइन, हामीलाई यो अपडेट गर्न मन छैन भन्यो भने लेख्नु पर्थ्यो। तर प्याचमा चाहिँ हामीलाई जे अपडेट गर्न मन छ त्यो मात्रै पठाउँदा हुन्छ। सो यस्तो भएको एकछिन है, यो यसको आन्सर म दिन्छु है। यो क्वेसन पनि सुन्नु ल अनलाइन क्लासले चाहिँ। सो उहाँले चाहिँ के भन्नुभएको भन्दाखेरि हामीले अघि त टाइटलमा अर्कै आएको थियो, अहिले चाहिँ किन यो आयो त भन्नुभएको है। सो यो चाहिँ हाम्रो डमी एपिआई हो। रियल एपिआई चाहिँ हामीले जस्तो गरेछौँ त्यसरी नै जे एन्सर एक्सपेक्टेड हो त्यही नै आउँछ। तर यो चाहिँ डमी एपिआई हो। सो यसले त अब ऱ्यान्डम जो पायो त्यसको डेटा त आफ्नो वेबसाइटमा हाल्न मिल्दैन नि त। त्यही भएर चाहिँ उसले how it works चाहिँ हामीलाई देखाउँछ, तर डेटा चाहिँ हामीले हेर्न मिल्दैन क्या। सो उसले क्रिएटेड पनि भन्छ, तर क्रिएट गरेको चाहिँ देखाउँदैन क्या।
गेट आइडी गरेर यसको आइडी हाल्यो भने पुट र प्याच गरेको।
यसको वेबसाइटमा चाहिँ हाल्दैन क्या, हामीलाई कसरी काम गर्छ भनेर सिक्नलाई चाहिँ भयो यो, तर नभए चाहिँ हामीले रियल एपिआईमै काम गर्नुपर्छ रियल हेर्न चाहिँ। तर यसले अब हाम्रो वर्किङ मेकानिजम चाहिँ बुझाइदिन्छ। यति बुझ्यो? अब अगाडि बढौँ, अब डिलिट गरौँ है त। ल यही प्लसमा जाउँ डिलिट चाहिँ, किनभने डिलिट सजिलो हुन्छ अनि केही गर्नु पनि पर्दैन। म यो क्लासको एन्डमा यो एपिआई कलेक्सन पनि पठाउँछु, सो गाह्रो भयो भने घरमा हेर्दा पनि हुन्छ। सो हेर्नु है, सो डिलिटमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो युजर आइडी 1 को जे इन्फर्मेसन छ त्यो चाहिँ डिलिट गरिदेऊ मात्र भनेको हो है। उसले चाहिँ गरिदियो, 200 ओके आयो, सो उसले गरिदियो डिलिट। केही नै गर्नु पर्दैन। माथि युआरएल मेरो युजर आइडी, अब सपोज 2 हाल्यो भने उसले 2कै गरिदिन्छ, युजर आइडी 2कै। बुझ्यो? अब मैले यहाँ प्याच पनि 1को सट्टा 2को गरेँ भने त्यसको पनि गर्न मिल्छ है। ऊ हेर त, किनभने यो अघि गेटमा यस्तो थियो नि त, यसको टाइटल हेर है, वानको यो थियो होइन, SUNTAUT खै के के हो यो होइन, कुन भाषा हो। अब यसको यो छ नि त टाइटल, भनेपछि युजर आइडी टूकै चाहिँ प्याच भयो नि त होइन है, युजर आइडी टूको बडी चेन्ज भयो नि त। सो त्यस्तै डिलिट पनि जुन हामीले माथि आइडी दियो त्यही नै डिलिट हुन्छ। बुझ्यो डिलिट? ल सबैजना गरौँ अनि त्यसपछि अगाडि बढ्छु म। एकचोटि एउटा प्यारामिटराइजेसन सिकाउँछु, त्यसपछि सक्यो। प्यारामिटर्स सिकाउँछु नि त, प्यारामिटर्स चाहिँ सिकाउँछु। अनि 1 आवर 30 मिनट्स भइसक्यो, 12 1 ए होइन रहेछ, धेरै टाइम भएको त, 1 आवर भएको छ, अझै पढ्नु छ। ल डिलिट गरौँ, सबैले गरिसक्नुभयो? यता भयो? ल यता अनलाइन क्लास। ओके,
जस्तै कि हामीले अब हाम्रो अब जस्तै कि 100वटा डाटा छ यसमा, 50वटा डिलिट गर्नु पऱ्यो भने चाहिँ?
50वटा डिलिट गर्नु पऱ्यो भने चाहिँ हामीले अब यहाँनिर बडीमा रिक्वेस्ट पठाएर यो डिलिट गरिदेऊ भन्न मिल्छ आइडी है। त्यो चाहिँ र गर्ने अनि जेसन गर्ने, अनि हामीले यहाँनिर बनाउनुपर्छ कुन कुन आइडी हो, यसरी यस्तो गरेर है। मिल्छ। अब 1 भयो होइन, अनि त्यसपछि अब फेरि यस्तो गरेर 2 गर्नु पर्ला। सो त्यस्तो हुन्छ, हामीले चाहिँ एरे दिनुपर्छ त्यस्तो गर्दाखेरि चाहिँ है। ल बुझ्यो, अगाडि बढौँ है। अब एकचोटि के गरौँ भन्दा अब एकचोटि प्यारामिटर्सलाई टेस्ट गरौँ है। सो गेट रिक्वेस्टकै डुप्लिकेट गरौँ। पछि यसलाई बुझ्न सजिलो हुन्छ, त्यही भएर यसलाई रिनेम गरौँ प्यारामिटर्स टेस्ट भनेर। रिनेम मात्र गरेर डुप्लिकेट गरेर अनि त्यसपछि अर्कै युआरएल यसमा कपी गर्ने, अर्कै युआरएल कपी गर्ने होइन। अनि त्यसपछि अब हामीले चाहिँ त्यो अघि जसरी यो कमेन्ट्स भनेको चाहिँ अर्को अर्को युआरएल हो है, यो जस्ट जसरी पोस्ट हो त्यसै गरी कमेन्ट्स चाहिँ अर्को अर्को युआरएल हो जहाँबाट हामी डेटा हेरिरहेछौँ है। यसमा चाहिँ 500वटा डेटा छ। अब यसमा चाहिँ मलाई चाहिँ अब गेट चाहिँ एउटाको मात्र इन्फर्मेसन हेर्न मन लाग्यो अरे होइन, जुनको चाहिँ पोस्ट आइडी चाहिँ 1 छ। अघि हामीले कतिवटा पोस्ट क्रिएट गरेको थियो नि, त्यसकै अब मलाई कमेन्ट हेर्न मन लाग्यो होइन। सो अब मलाई चाहिँ पोस्ट आइडी 1 को मात्र डेटा गेट गर्नु मन लाग्यो भने चाहिँ मैले पोस्ट आइडी 1 त दिनुपर्छ नि त। सो अब प्यारामिटर्स त्यो चाहिँ हामीलाई पोस्टम्यानले प्यारामिटर्स भन्ने एरियामा प्रोभाइड गर्छ क्या है। सो हामीले चाहिँ प्यारामिटर्स भन्ने एरियामा गएर की र भ्याल्यु हाल्नुपर्छ, कुनको की अनि के हो की र के हो त्यसको भ्याल्यु, अनि त्यसपछि चाहिँ त्यसले डेटा हामीलाई दिन्छ है। सो कीमा चाहिँ गएर हामीले पोस्ट आइडी हाल्यो, भ्याल्यु हाल्यो 1। अब हेर्नु त यसमा के चेन्ज भयो त, यहाँ माथि नै आफै आयो नि त युआरएलमा। हेर्नु त त्यो नलेखिकन एकचोटि हेर्नु त, यहाँनिर मैले पोस्ट आइडी कीमा भ्याल्यु 1 राख्ने बित्तिकै यहाँ माथि देखायो है। अब मैले यसलाई अनचेक गर्ने बित्तिकै त्यो जान्छ, चेक गर्दा देखाउँछ, ए चेक गर्दा देखायो, अनचेक गर्दा जान्छ है। सो अब मलाई के हुन्छ त, मैले गेट गर्दा पनि अब मलाई चाहिँ 100वटा युजर चाहिँ देखाउन मन छैन रे, 100वटा मलाई डेटा हेर्नु मन छैन, मलाई चाहिँ पोस्ट आइडी 1 भएको मात्रै डेटा हेर्न मन छ भने चाहिँ माथि युआरएलमा लेख्न पनि मिल्छ अर यहाँ प्यारामिटर्समा पनि लेख्न मिल्छ पोस्ट आइडी 1 भनेर। बुझ्यो? यो भनेको चाहिँ प्यारामिटर्स, प्याराम्स भनौँ न, प्याराम्स भनौँ है, किनभने प्यारामिटराइजेसन भन्ने अर्को वर्ड छ क्या।
PARAMS PARAM PARAMS, अँ यही हो। सेभ। ओके, ल, सो पोस्टम्यान चाहिँ यति हो। सो कस्तो भयो त पोस्टम्यानको लर्निङ कस्तो भयो? अब म अरू पनि कुरा सिकाउँछु, तर यो चाहिँ बेसिक्स हो। So as a QA API test गर्दाखेरि यस्तै एपिआई हुन्छ, यसरी नै रेस्पोन्स हेर्नु पर्यो, यसरी नै रेस्पोन्स कोड हेर्नु पर्यो, यसरी नै रेस्पोन्स टाइम हेर्नु पर्यो, यसरी कति डेटा खाइरहेछ, रेस्पोन्सको साइज र रिक्वेस्टको साइज सबै थोक हेर्न मिल्छ है। तर यो बेसिक्स हो। यसमा चाहिँ अब प्यारामिटर्स हुन्छ, अझै हेडर्स हुन्छ, अथोराइजेसन, अथेन्टिकेसन, अथोराइजेसन सबै हुन्छ। त्यसपछि अर्को प्यारामेट्राइजेसन भन्ने हुन्छ होइन। सो यो चाहिँ बेसिक्स हो पोस्टम्यानको। सो हामीले थियोरिटिकल मात्र पढ्नुभन्दा पनि प्र्याक्टिकल पनि कसरी काम गर्छ भनेर हेर्नु पनि इम्पोर्टेन्ट हो नि त होइन। क्युए भन्ने बित्तिकै जहिले थ्योरी मात्र हुन्छ पनि होइन, प्र्याक्टिकल पनि हुन्छ है। अब यो भयो। अब त्यसपछि अब हामीले क्लास कन्टिन्यू गरौँ है त, सकिन आँट्यो। अब सो हामीले यो यति हामीले गऱ्यो है, युआरएल पेस्ट गर्ने, सेन्ड गर्ने नि गऱ्यो। अब रेस्पोन्स कोडको बारेमा कुरा गरौँ है त। यस।
एउटा क्वेसन।
या।
त्यो हामीले डिलिट गर्दाखेरि त वान सिङ्गल स्टेपमा सब डिलिट हुन्छ होइन? त्यो अब सपोज एउटा नम्बर मात्र मिस्टेक भएर अर्को डिलिट भयो भने रिट्रिभल केही गर्न मिल्ने केही छ कि?
त्यो त गर्नु मिल्दैन।
मिल्दैन। त्यसो भनेपछि गयो भने सक्यो।
गयो भने त सक्यो, तर केही हुँदैन, हामीले फेरि एड गर्न मिलिहाल्छ नि। जसरी डिलिट गर्ने त्यसरी नै एड गर्ने। तर डिलिट चाहिँ कस्तो सिनेरीमा हुन्छ भने कि त हामीले डिलिटै फिचर टेस्ट गरिरहेछौँ भने हुन्छ, कि त हामीले अब एकदम धेरै फेक डेटा बनाइरहेछौँ जुनमा चाहिँ लास्टमा गएर डिलिट गर्नुपर्छ है। सपोज हामीले 100वटा 200वटा रिक्वेस्ट चाहिँ एकैचोटि पठाइरहेछौँ विथ डिफ्रेन्ट डेटा। अब मलाई फेरि त्यही डेटा युज गर्नु छ, अब युनिक भ्यालुहरू त बन्दैन नि त। जस्तै अब यो सबै स्टुडेन्टहरूको नाम अहिले एकचोटिलाई युनिक होला, त्यसपछि फेरि त्यही डेटा युज गर्दा त युनिक भएन नि त। अब तपाईँको नाम के हो? सो समीर भनेर मैले फेरि अर्कोचोटि समीर युज गरेँ भने होइन, अब त्यो त युनिक भएन नि त, फर्स्ट टाइम पो समीर युनिक भयो त। सो त्यही भएर चाहिँ डिलिट गरिन्छ, सो that एकैचोटि सबै डिलिट होस् अनि त्यसपछि चाहिँ फेरि त्यसलाई युज गर्न पायोस् भनेर है। कि त डिलिट फिचर हो, अब डिलिट फिचर त काम गर्नै पर्यो। सो ऱ्यान्डमली डिलिट युज गर्दैनौँ हामीले, त्यस्तो डराउनु पर्दैन। अब त्यस्तो किनभने मैले अहिलेसम्म ला म त सबै डिलिट गरेँ भने कहिले फेस गरेको छैन है। ल, मैले आन्सर गरेँ तपाईँको क्वेसन? ओके, ल स्ट्याटस कोड है। अब मैले अघि यहाँनिर हेर्ने अनि थाहा पाउने त भनेको थिएँ होइन, तर मैले कहिले 400 दिन्छ कहिले 500 दिन्छ होइन। सो यो भनेको चाहिँ के हो भनेर बुझौँ है। 200 भनेको सक्सेस, जहिले 200 भनेको सक्सेस है। त्यसपछि 201 भनेको क्रिएटेड, मैले केही कुरा क्रिएट गर्न लाग्छु, पोस्ट रिक्वेस्टमा हुन्छ है जेनरली त्यो चाहिँ। मैले केही कुरा क्रिएट गर्न लाग्छु अरू त्यसलाई अपडेट गर्न लाग्छु अरू त्यसलाई पार्सियली अपडेट गर्न लाग्छु भने चाहिँ त्यो चाहिँ 201 दिन्छ है त्यसले। त्यसपछि 400 भनेको चाहिँ ब्याड रिक्वेस्ट भनेको मैले केही गल्ती गरेँ क्या, मैले मिस्टेक गरेँ, सो that मैले चाहिँ त्यो मैले नै अस्ति मैले अघि भने नि 39 साइजको सुजमा चाहिँ मैले नै 39 भनेँ क्या, त्यो चाहिँ बिचको एप्लिकेसनको मिस्टेक नै होइन, मैले नै 39 भनेपछि त मलाई 39 नै आउने भयो, सबै थोक उतापट्टि राइट छ भने है, केही गरी रङ छ भने मात्र पो 38 आउँछ त होइन। सो त्यो भयो है। त्यसपछि 401 भनेको चाहिँ अनअथोराइज, मैले अघि एकचोटि सेक्युरिटी टेस्टिङको कुरा गरेको थिएँ नि, जुनमा चाहिँ प्रिन्सिपललाई एउटा अथोरिटी होला, त्यसपछि स्टुडेन्टलाई एउटा अथोरिटी होला होइन। सो त्यो अथोरिटी अनुसार चाहिँ कसलाई कतिको अथोरिटी छ अनुसारले चाहिँ अथोराइज र अनअथोराइज आउँछ। सो 401 भनेको चाहिँ अनअथोराइज है। त्यसपछि 404 भनेको चाहिँ not found, मैले केही कुरा अर्डर गरेको छु त्यो खानेकुरै सकेको छ है, किमा नुडल्स अर्डर गरेँ सपोज, ल म्याम आज त किमा नुडल्सै सकेको छ भने चाहिँ 404 not found. बुझ्यो? यति बुझ्यो है। त्यसपछि 500 भनेको चाहिँ सर्भर एरर, यो भनेको चाहिँ अर्को साइडबाट इस्यु। अब मैले चाहिँ 38को सुज अर्डर गरेँ भने 38को सुज चाहिँ उता दराज एपमा चाहिँ नभएको जस्तो। क्ल्यारिटी भयो? यति भयो है। सो लास्ट लाइनहरूमा यसमा चाहिँ एकदम स्ट्रङली अब सम्झिनलाई तरिका, अब 200 400 500 भनेको के हो भनेर सिधै सोध्छ होइन। सो 2 भनेको गुड, 2 भनेको चाहिँ मेरो मिलिरहेछ, 200बाट स्टार्ट हुन्छ भने, 400 भनेको चाहिँ आफ्नोतिरबाट मिस्टेक है, 500 भनेको चाहिँ सर्भरतिरबाट मिस्टेक। बुझ्यो? यति क्लियर भयो? यसमा के कन्फ्युजन छ? अगाडि बढौँ।
छैन म्याम।
त्यसपछि त्यस भए अब हामीले क्वेरी प्याराम्स पनि पढ्यो है। यो चाहिँ हामीले प्यारामिटर्समा नहाल्दाखेरि कहाँनिर हाल्न मिल्छ अरे? मैले अघि भर्खर कुरा गरेको युआरएल। की र भ्याल्युमा हाल्न मिलेन भने चाहिँ युआरएल है। त्यसपछि पोस्ट रिक्वेस्ट पनि पढ्यो, पोस्ट रिक्वेस्टको बडी पनि पढ्यो होइन, र हुनु पऱ्यो, जेसन हुनु पऱ्यो, यो पेस्ट गर्ने हो। त्यसपछि अब पोस्टको रेस्पोन्स भनेको 201 हुनु पऱ्यो, त्यो नि पढ्यो होइन। सो हेडर्स चाहिँ अहिले हामीले पढेनौँ है, यो चाहिँ अब आज अरू कुरा पनि पढ्नु छ, भ्याउँदैन होला। सो हामीले सुरुमा बनाएको कलेक्सन्स भयो क्युए वर्कसप कलेक्सन भनेर। सो त्यो चाहिँ किन बनाउँछौँ भन्दाखेरि हामीले सबै जतिवटा एप्लिकेसनको लागि जतिवटा एपिआई हुन्छ त्यो एउटै ठाउँमा राख्छौँ, अनि त्यसलाई चाहिँ टेस्ट गर्न सजिलो होस्, जे पाए त्यो नहराओस् भनेर भयो है। सो एपिआई चाहिँ पहिला लगइन हुन्छ, लगइन पछि पहिला साइनअप हुन्छ, साइनअप पछि लगइन हुन्छ, लगइन पछि त्यो टोकन लिन्छौँ, टोकन लिएपछि अगाडि जान्छ। म एउटा रियल लाइफ एप्लिकेसन देखाउँछु है तपाईँलाई कस्तो हुन्छ भनेर। सो यो नोट्स एपिआई कलेक्सन भनेको चाहिँ मैले नोट्स एपको एपिआई कलेक्सन टेस्ट गरेको हो है। यो चाहिँ रियल लाइफ हो होइन। सो सुरुमा हेल्थ चेक हुन्छ, ठिक छ कि छैन भनेर होइन। त्यसपछि युजर रेजिस्ट्रेसन चेक हुन्छ, अनि लगइन, अनि प्रोफाइल, अनि अपडेट प्रोफाइल। सो यो सबै कुरा पालै पिलो लस्कारै अनि एउटै कलेक्सनमा हुन्छ नि त। सो यो भनेको चाहिँ कलेक्सन, अनि यसको फाइदाहरू भनेको चाहिँ एउटै ठाउँमा हुन्छ, प्लस पालै पिलो हुन्छ, हराउँदैन, राम्रोसँग हामीले एपिआई टेस्ट गर्न पाउँछौँ भनेर है। किनभने यसमा युआई हुँदैन, हामीले बुझ्दैनौँ नि त के स्टेप पछि के आउँछ भनेर। ओके, सो यो भयो है। अनि अब अटोमेसनको लागि पनि पछि काम लाग्छ भनेको चाहिँ एउटै ठाउँमा भयो भने सजिलो हुन्छ, त्यो नै भयो होइन। अब यो पनि हामीले गरिहाल्यौँ। अब एकचोटि टेस्ट केसको बारेमा अलिकति कुरा गरौँ, त्यसपछि म एउटा बग रिपोर्ट बनाउन सिकाउँछु, अनि त्यसपछि चाहिँ हामी आजको लागि डिस्कस गरौँ है त है। सो टेस्ट केस चाहिँ यो चाहिँ मेरै स्टुडेन्टले लेख्नु भएको हो होइन। अब मैले लेखेको त देखाउँथ्यो होला, तर मैले लेखेको भन्दा मेरो स्टुडेन्टले लेखेको उहाँ पनि यहीँ आएर सिकेर लेख्नु भएको हो नि त। सो योबाट चाहिँ के थाहा हुन्छ भने यहाँनिर कति सिकेर उहाँले 20 डेजमै लेख्नु भएको है, यो 20 डेज पनि नपुग्दै। सो कतिको जानिँदो रहेछ, कुन लेभलमा पुगिँदो रहेछ भनेर देखाएको है। ल, सो सुरुमा चाहिँ हाम्रो चाहिँ टेस्ट सिनेरियो आइडी हुन्छ है। टेस्ट सिनेरियो आइडी भनेको चाहिँ अब मैले के टेस्ट गर्न लागेको छु त्यसको युनिक नम्बर, त्यो त जहिले हुन्छ नि त, सिरियल नम्बर जस्तै हो है, वान फर्स्ट लाइनमा के हुन्छ नै जस्तो हो। त्यसपछि टेस्ट सिनेरियो भनेको चाहिँ अब कुनै ठाउँमा चाहिँ टेस्ट सिनेरियो भनेको अलिकति कस्तो भने अब अलिकति भेग लेभल, अलिक माथि लेभलमा अलिक ठुलो फङ्सनालिटीको लागि हुन्छ भने कुनैमा ग्रानुलर हुन्छ, अनि टेस्ट डिस्क्रिप्सन पनि भनिन्छ त्यसलाई है। टेस्ट सिनेरियो टेस्ट डिस्क्रिप्सन भन्छ, तर यहाँ जे छ त्यसरी नै बुझौँ है अहिलेलाई। सो टेस्ट सिनेरियो भनेको चाहिँ फङ्सनालिटी के अरे सस डेमो प्रोजेक्टको प्रडक्ट पेज फङ्सनालिटीलाई टेस्ट गरेको टेस्ट केसेसको सिनेरियो है यो। सो यही एउटाले चाहिँ यति सबै नै गरिरहेछ। सो यति हामीले टेस्ट गरेको भनेर बुझायो है सिनेरियोले। बुझ्यो के रहेछ टेस्ट सिनेरियो भनेको के रहेछ? एउटा कुनै एउटा फिचरमा एउटा सिनेरियोमा गरेको टेस्ट केसेसहरू है। त्यसपछि यो भित्र पनि एउटा मात्र टेस्ट केस हुँदैन नि त, मल्टिपल हुन्छ। यहाँ छ 5वटा छ, 10वटा नि हुनसक्छ, 15वटा नि हुनसक्छ। सो यो चाहिँ टेस्ट केस हो, त्यो चाहिँ टेस्ट केसको आइडी, बुझ्यो है। जतिवटा हुन्छ त्यसको चाहिँ युनिक आइडी। अनि अब यसको चाहिँ नेमिङ कन्भेन्सन हुन्छ है। टेस्ट सिनेरियो 1 को टेस्ट केस 1 र त TS1 TC1 भने टिएस भने टेस्ट सिनेरियो, टेस्ट केस भनेको टिसी। बुझ्यो यो बुझ्यो? त्यसपछि अब यो भनेको टेस्ट केस है। सो फर्स्ट टेस्ट केसले के भन्छ भन्दाखेरि प्रडक्ट पेज लोड हुनु पर्यो, अनि त्यसपछि मेन्यु खुल्नु पर्यो, मेन्युको लोगो खुल्नु पर्यो, अनि एड टु कार्ट लोगो खुल्नु पर्यो, प्रडक्ट फिल्ड के अरे प्रडक्ट फिल्टर फिल्ड खुल्नु पर्यो, स्वाग ल्याब खुल्नु पर्यो र प्रडक्टको प्राइस खुल्नु पर्यो भनेर सुरुमा हाम्रो भिजुअली एप्लिकेसनमा जे कुरा देख्छौँ त्यो चाहिँ हुनु पर्यो भन्ने कुरा टेस्ट गरेको छ है। त्यो सुरु टेस्ट हाम्रो जहिले पनि त्यहीँबाट स्टार्ट हुन्छ है। सो हामीले एप्लिकेसन खोल्दाखेरि यो सबै कुराहरू देख्नु पर्यो। मेरो आँखाले यो छैन भने अगाडि नै नजाउँ। नोटिफिकेसन बार, नोटिफिकेसनको त्यो बेल आइकन हुन्छ नि, त्यो छैन भने अब अगाडि नै नजाऊँ, यो फेल भयो टेस्ट केस है। सुरुमा एप्लिकेसन जस्तो हुन्छ त्यसको सबै बटन्सहरू देखिनु पर्यो। यो बुझ्यो है? यति बुझ्यो? केही कन्फ्युजन छ यता? अगाडि बढौँ। ओके, ल अब टेस्ट स्टेप्स है। टेस्ट स्टेप्स भनेको चाहिँ के हो भने हामीले त्यो टेस्ट केस चाहिँ कसरी टेस्ट गरेछौँ त। सो मैले एउटा अब ब्याकग्राउन्ड दिन छुट्याएँ होइन। टेस्ट केस चाहिँ हामीले किन बनाउँछौँ भन्दाखेरि आफूलाई टेस्ट गर्नको लागि पनि हो, तर कुनै दिन म नहुँदाखेरि अर्को मान्छेले पनि यो डकुमेन्ट हेरेर टेस्ट गर्न सकोस् भनेर क्या। सपोज म एक महिना बिदामा गएँ रे, यो एप्लिकेसनको टेस्टिङै बन्द गर्ने भन्ने सिनेरियो त हुनु भएन नि त। सो हामीले चाहिँ जहिले पनि अलरेडी एउटा डकुमेन्ट रेडी गरिदिनु पऱ्यो, सो that नयाँ क्युएले टेक ओभर गर्न सकोस् भनेर टेस्ट केस डकुमेन्ट बनाएको हुन्छ है। सबै क्लियरली बुझिने त हुनु पऱ्यो नि त स्टेप्स। सो स्टेप्स चाहिँ मैले के के गर्छु त त्यो एप्लिकेसनमा? साइट ओपन गर्छु, अनि त्यसपछि युजर नेम र पासवर्ड हालेर लगइन गर्छु, त्यसपछि त यो देखिन्छ नि त। सो त्यो सबै स्टेप्स हाल्नु पर्यो। बुझ्यो? यति बुझ्यो है? त्यसपछि प्रिकन्डिसन्स भनेको मैले हिजो कुरा पनि गरेको थिएँ। एउटा एप्लिकेसनको प्रिकन्डिसन भनेको चाहिँ के कुरा सेटिस्फाई भइसकेपछि मात्रै अगाडि बढ्छ त। जस्तै फर इक्जाम्पल एउटा ठाउँमा कम्पनीमा काम गर्नु जाँदाखेरि त्यसको प्रिकन्डिसन भनेको त्यसमा त हामीले एउटा कन्ट्र्याक्ट साइन गर्नु पर्यो होला नि त। म यहाँको इम्प्लोइ हो, मैले यहाँको सबै कुराहरूलाई I agree होइन, यहाँको रुल्स एन्ड रेगुलेसन्सलाई म अग्री गर्छु भन्ने कुरा भएपछि मात्र प्रिकन्डिसन अगाडि बढिन्छ नि त। सो that's precondition है। सो लगइन टेस्ट गर्दाखेरि हिजो कुरा गरेको जस्तै रेजिस्टर भइसक्नु पर्यो, त्यो भनेको लगइनको प्रिकन्डिसन भयो। फेरि यो लोगोहरू देखिनलाई चाहिँ के हुनु पर्यो त? लगइन हुनु पर्यो नि त होइन, प्रिकन्डिसन। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, त्यही भएर मैले भनेको है प्रिकन्डिसन। त्यसपछि टेस्ट डेटा भनेको चाहिँ मैले के के कुराहरू चाहिँ टेस्ट गर्दाखेरि डेटा हाल्छु भनेर है। सो उहाँले चाहिँ यहाँनिर टेस्ट डेटालाई चाहिँ product detail, login, cart logo लेख्नु भएको छ होइन। सो यो चाहिँ यहाँ लेखे पनि हुन्छ, नलेख्दा पनि हुन्छ है। यहाँ चाहिँ टेस्ट डेटा चाहिँ यहाँनिर उहाँले यस्तो लेख्नु भएको छ, तर टेस्ट डेटा चाहिँ खास ठ्याक्कै टेस्ट गर्दाखेरि के डेटा युज गरिन्छ, जस्तै लगइनमा युजर नेम र पासवर्ड जे हालिन्छ नि, एप्लिकेसनभन्दा बाहिरको कुरा चाहिँ टेस्ट डेटा हुन्छ है। यो चाहिँ उहाँले मिस्टेक लेख्नु भएको छ। अब त्यसपछि एक्सपेक्टेड रिजल्ट भनेको के देखिनु पर्यो, एप्लिकेसन कस्तो हुनु पर्यो भयो। त्यसपछि एक्चुअल रिजल्ट भनेको के आइरहेछ, टेस्ट गर्दा के आइरहेछ। एक्सपेक्टेड रिजल्ट र एक्चुअल रिजल्ट मिट हुन्छ भने स्टेटस पास, नभए फेल। अनि पोस्ट कन्डिसन्स भनेको चाहिँ यो भइसकेपछि, जस्तै प्रि कन्डिसन जस्तै यो सबै सिनेरियोहरू फुलफिल भइसकेपछि चाहिँ के चाहिँ हुनुपर्छ त भनेको हो। पोस्ट कन्डिसन चाहिँ प्रि कन्डिसन जतिको इम्पोर्टेन्ट हुँदैन, सो नलेख्दा पनि हुन्छ। बुझ्यो? टेस्ट अनि स्टेटस भनेको चाहिँ पास, यो बुझ्यो है? सो यो सबै। अनि हिजो मलाई एउटा सोध्नु भएको थियो कि आज फेल भयो म्याम, अनि भोलि चाहिँ पास भयो, फेरि पर्सि फेल भयो, त्यो चाहिँ के गर्ने त भनेर सोध्नु भएको थियो कि एकजना स्टुडेन्टले। सो त्यो चाहिँ हामीले यहाँनिर क्रिएसन डेट, टेस्ट केसको क्रिएसन डेट, कसले टेस्ट गरेको होइन। मैले अब हिजो पारस गिरीले टेस्ट गर्दा पास भइरहेको थियो, अब सुमना घिमिरेले टेस्ट गर्दाखेरि फेल भइरहेछ है। सो त्यो भयो भने चाहिँ हामीले यहाँ मान्छेको नाम, अब उसले बग भेट्टायो भन्ने थाहा हुन्छ नि त होइन, त्यो एउटा भयो। त्यसपछि अर्को भनेको चाहिँ हामीले डेट पनि लेख्नु पर्यो, अनि अर्को भनेको चाहिँ हामीले टाइम पनि कहिले एक्जिक्युट गरेको छ है। डेटले चाहिँ थाहा हुन्छ कि कुन दिन पास भएर फेल भयो, टाइम चाहिँ ओके नयाँ फिक्सले गर्दा फेल भएको हो कि पास भएको हो, डेभलपरहरूको त सबै थोक हुन्छ नि त, कुन बेला के गरेको भनेर, कुन बेला रिलिज गरेको, कुन बेला एप्लिकेसन चल्न थालेको अथवा छोडेको भन्ने थाहा हुन्छ। सो हामीले चाहिँ डेट पनि लेख्छौँ, टाइम पनि लेख्छौँ है। सो रिभ्युड बाई चाहिँ यहाँ क्युए लिडको नाम लेख्छौँ, तर मैले चाहिँ अहिले आफ्नै नाम लेख्नु भनेको थिएँ, तर यहाँ चाहिँ क्युए लिडको नाम हुन्छ है। अरू यसमा केही कन्फ्युजन छ टेस्ट केसमा? छैन है। यो चाहिँ इन्टिग्रल पार्ट अफ टेस्टिङ हो, जहिले पनि लेख्नै पर्छ। जतिसुकै हामी अटोमेसन क्युए होस्, जेसुकै होस्, जहाँ पुगोस् होइन, तर यो एक्सेल सिटमा टेस्ट केस चाहिँ लेख्नै पर्छ। जब डेभलपरहरूले कोड गर्छ त्यो बेलामा रिक्वायरमेन्ट बुझेर यति लेख्नै पर्छ है। योबाट चाहिँ केही भाग्नै पाउँदैन, यो र अहिलेको पोस्टम्यान है। यो मन पर्दैन भने चाहिँ सोच्नुपर्छ म ठिक छु कि छैन यसको लागि भनेर है, किनभने यो लेख्नै पर्छ। ओके ल, त्यसपछि अब हामी अगाडि बढौँ बग रिपोर्टको बारेमा। सो अब मैले यो एप्लिकेसन टेस्ट गरेँ होइन अहिलेको। सो यसमा सबै पास भएको छ है।
यो मध्ये यो फेल भयो अरे, यो एउटा फेल भयो अरे, होइन? सस ल्याब्स ब्याक प्याक चाहिँ क्लिक गर्दाखेरि चाहिँ प्रडक्ट डिटेल पेज चाहिँ खुल्नु पर्ने, खुलेन भने चाहिँ बग आयो नि त। अब बग आएपछि के गर्ने त? ल ओ साथी, बग आयो यार भन्ने होइन क्या डेभलपरलाई। हामीले चाहिँ बग रिपोर्ट बनाउने हो। बग रिपोर्ट बनाउँदाखेरि चाहिँ के के हुनुपर्छ त भन्दा टाइटल हुनुपर्छ है। यो चाहिँ मैले बेसिक लेखेको, यसलाई चाहिँ अझै एड गरौँ ल। अब सबैजना, म चाहिँ अब एकदम बेसिक लेभलबाट हुनुहुन्छ जस्तो लागेको थियो, त्यही भएर मैले नलेखेको हो, होइन? सो टाइटल हुनुपर्छ है। अनि टाइटल पनि क्लियर हुनुपर्छ, अनि त्यसपछि डिस्क्रिप्टिभ हुनुपर्छ है। दुई तिन पेजको, दुई तिन प्याराग्राफको टाइटल लेख्नु चाहिँ पाइँदैन, एक लाइनको, तर त्यसले चाहिँ बुझाउनु पर्यो कि के हो है। प्रडक्ट पेज, अब यसको इक्जाम्पल दिउँ है। प्रडक्ट पेज चाहिँ not opening, not opening, बुझ्यो टाइटल? फेरि यो क्लियर डिस्क्रिप्टिभ लेख्नु पर्दैन है बग रिपोर्टमा, यो product page is not opening मात्र लेख्ने हो है। मेरो स्टुडेन्ट्सहरूले क्या, मैले यसरी नै सिकाएको थिएँ, उनीहरूले त क्लियर डिस्क्रिप्टिभ पनि लेखिदिनु भएछ क्या बग रिपोर्टमा। त्यो लेख्नु पर्दैन है, यो लेख्नु पर्दैन। अब डिस्क्रिप्सन, सो के हुँदाखेरि चाहिँ यो चाहिँ के गर्ने भन्दा के हुँदा चाहिँ प्रडक्ट पेज खुलेन, युजरले के गर्न खोज्यो अनि प्रडक्ट पेज खुलेन है। डिस्क्रिप्सन चाहिँ डिस्क्रिप्टिभ तर अझै क्लियर, बुझ्यो? त्यसपछि स्टेप्स। स्टेप्स भनेको चाहिँ यो चाहिँ अब हामीले डेभलपरलाई दिएको हो नि त। सो उसले चाहिँ त्यो गर्दाखेरि एप्लिकेसनमा यही स्टेप गर्दाखेरि यही बग निस्किनु पर्छ के। सो जे जे अब यहाँनिर स्टेप्स गरेर, अघि कहाँ छ यसमा, यहाँ जे जे स्टेप्स गरेर हामीले बग भेटायो नि, सो त्यही नै स्टेप्सहरू चाहिँ हामीले यहाँ बुझाउनु पर्छ कि यो एप्लिकेसनमा जाऊ तिमी, अनि त्यसपछि यो यो गर, ओपन एप्लिकेसन गर, युजर नेम हाल, लगइन क्लिक गर, प्रडक्ट पेजमा जाऊ, सर्चमा जाऊ, होइन? त्यो सबै लेख्नुपर्छ है स्टेप्स टु रिप्रोड्युस चाहिँ। अब यो कुराहरू त एआईले रिप्लेसै गर्न सक्दैन नि त, यता एप्लिकेसन स्पेसिफिक हुन्छ, होइन? यो अहिलेको टेस्ट केस पनि अब उसले एक्सेल सिटमा पो हालिदिएला, त्योभन्दा धेरै त एप्लिकेसन स्पेसिफिक कुरा त उसले गर्नै सक्दैन नि त, होइन? सो I think अब एआईले रिप्लेस चाहिँ गर्दैन यो जब। अब त्यसपछि लगइनलाई क्लिक गर्यो, होइन? त्यसपछि अर्को भनेको चाहिँ एक्सपेक्टेड रिजल्ट है। हामीले के एक्सपेक्ट गरिरहेछौँ र एक्चुअल रिजल्ट के आइरहेछ। बग आउँदा त एक्सपेक्टेड र एक्चुअल सेम हुँदैन नि त, पास हुँदा पो हुन्छ त। त्यसपछि सिभिरिटी भनेको चाहिँ यो चाहिँ कतिको, यसले चाहिँ कतिको इम्प्याक्ट गरिरहेछ हाम्रो एप्लिकेसनलाई भन्ने है। त्यसपछि हामीले यहाँ प्रायोरिटी पनि लेख्नुपर्छ। त्यो चाहिँ अब हामीले अलिक पछि क्लासमै पढ्नुपर्छ है, सिभिरिटी र प्रायोरिटी चाहिँ। सो बग रिपोर्टको बुझ्यो है? बुझ्यो? के कन्फ्युजन छ बग रिपोर्टमा? छैन है। टेस्ट केस पनि बुझ्यो, बग रिपोर्ट पनि बुझ्यो। सो बग रिपोर्ट पनि बनाउनै पर्छ, किनभने बग आउनै पर्छ। बग आएन भने क्युएको के काम, होइन? 3 महिना काम गरिसक्यो, बग रिपोर्टै लेखाएको छैन, बगै आएन भन्नु त पाइँदैन। बग त आउनै पर्छ भनेपछि बग आएपछि बग रिपोर्ट चाहिन्छ। त्यस्तो हुँदै हुँदैन नि, बग त भइहाल्छ नि एप्लिकेसनमा। त्यस्तो त हुँदै हुँदैन नि। डेभलपरहरूले त्यस्तो पर्फेक्ट बनाउँदै बनाउने, बनाउँदै बनाउँदैन। त्यस्तो भएको भए त क्युए नै राख्दै राख्दैन त्यो कम्पनीले के। अब उसले देखिरहेछ, डेभलपरले जहिले पनि पर्फेक्ट एप्लिकेसन बनाइरहेछ भने क्युएको हायरिङै हुँदैन क्या। तर त्यस्तो हुँदैन, जहिले बग त आइहाल्छ नि। अनि प्लस डेभलपरले जुन आइज, जुन पर्सपेक्टिभले देख्छ नि, जुन पर्सपेक्टिभले डेभलपरले एप्लिकेसन देख्छ नि, त्यस्तो क्युएले देख्दैन क्या। उसले रिक्वायरमेन्ट, फङ्सनल रिक्वायरमेन्ट अनुसारले, बिजनेस रिक्वायरमेन्ट अनुसारले हेर्छ, होइन? तर डेभलपरले चाहिँ उसले एप्लिकेसन फिचर वाइज कसरी बनाउनु पर्छ भन्ने हेर्छ। सो बग चाहिँ जहिले हुन्छ है। उसले 2 + 2 4 बनाउला, अनि क्युएले चाहिँ अब क्यालकुलेटर कसरी चलाउने नि चेक गर्छ क्या, बुझ्यो? भनेपछि त बग त भइहाल्यो नि। माइनस नि हेर्छ, मल्टिप्लाई नि हेर्छ, नेगेटिभ नम्बर पनि हेर्छ, -3 + 2 गरिदिन्छ, होइन? डेभलपरले त्यो सोचेकै हुँदैन नि त, बुझ्यो?
बग रिपोर्ट गर्दा स्क्रिनसटहरू पनि?
अँ, त्यो पनि हाल्नुपर्छ। सो यसमा लेखेको छैन है। यसमा चाहिँ स्क्रिनसट अनि भिडियोज, एट्याचमेन्टहरू पनि हाल्नुपर्छ है। सिभिरिटी, प्रायोरिटी, लग कन्सोलहरू पनि कति थोक हुन्छ। यो चाहिँ बेसिक हो अहिले भनेको है।
ओके, सो अब म यो भन्छु, यो चाहिँ अब एकदमै धेरै डिस्कस डिबेट है, manual testing over automation छ। हामीलाई चाहिँ के लाग्छ भने सुरुमै म चाहिँ अब अटोमेसनमा खतरा हुन्छ, यति धेरै पैसा कमाउँछु, सिधै यस्तो जाब म्यानुअल भन्ने सोचिन्छ होइन, तर त्यस्तो हुँदैन है। क्युएको फन्डामेन्टल्स जुन हुन्छ नि, जुन यो टेस्ट केस राइटिङ, यो चाहिँ यसै लेख्ने मात्र होइन नि त, यो त सोच्ने हो नि त, कसरी एप्लिकेसन काम गर्न सक्ला, कसरी चाहिँ युजरले एप्लिकेसन चलाउला होइन। सो यो सिनेरियोहरू सबै सोच्नलाई चाहिँ हामीले क्युए माइन्डसेट चाहिन्छ। सो त्यो क्युए माइन्डसेट चाहिँ म्यानुअल टेस्टिङबाट एप्लिकेसन चलाएर होइन मात्र गर्न सकिन्छ। अनि त्यसपछि यो टेस्ट केस लेखिसकेपछि मात्रै हामीले अटोमेसन टेस्टिङ गर्न सकिन्छ है। सो म्यानुअल टेस्टिङले चाहिँ हाम्रो जुन कोर क्युए फन्डामेन्टल, क्युएको माइन्डसेट, क्युएको हेर्ने तरिका, नजर भनौँ न, त्यो डेभलप गर्छ भने अटोमेसन टेस्टिङले चाहिँ त्यही म्यानुअल वर्कलाई चाहिँ अलिकति घटाएको मात्रै हो है। अटोमेसन टेस्टिङले चाहिँ रिपिटेडली एउटै काम मल्टिपल टाइम्स गर्नु नपरोस्, टाइम वेस्ट नहोस् भनेर मात्र घटाएको हो। सो अटोमेसन टेस्टिङले चाहिँ पुरै म्यानुअल टेस्टिङलाई रिप्लेस गर्ने चाहिँ होइन। तपाईँहरूलाई इन्टरभ्यूमा पनि which is better, automation or manual भनेर सोध्ला होइन। सो म्यानुअल, सो त्यस्तो हुँदैन है, त्यो बिचको है। म्यानुअलले मात्र एक्लै पनि गर्न सकिँदैन, अटोमेसनले मात्र एक्लै पनि गर्न सकिँदैन है। सो अटोमेसन भनेको फ्युचरमा हो, तर स्टार्टिङ पोइन्ट चाहिँ होइन है। तर मैले हिजो भने 100वटा कम्पनीज छ जसले अटोमेसन गर्छ भने म्यानुअल मात्र गर्ने कम्पनी 5वटा होला। त्यो उनीहरूले किन 5वटा गरेको भने त्यो उनीहरूको लिगेसी एप्लिकेसन छ, त्यसलाई अटोमेटै गर्न मिल्दैन, नम्बर 1। नम्बर 2, उनीहरूसँग त्यतिको रिसोर्स छैन क्या, उनीहरूसँग त्यतिको ट्यालेन्टेड प्रोफेसनल्स छैन, अनि उनीहरूलाई हायर गर्न उनीहरूको एकदमै धेरै पैसा जान्छ, अनि नेपालमा ह्यान्डल गर्नै नसक्ने पनि हुनसक्छ है। एक्सपेन्सिभ हुन्छ है अटोमेसन। अटोमेसन गर्ने मान्छेहरू पनि एक्सपेन्सिभ हुन्छ, गर्न पनि एक्सपेन्सिभ हुन्छ, किनभने म्यानुअल गर्नलाई त्यही लगइन गर्नलाई 5 मिनट लाग्छ, अनि त्यही लगइनको स्क्रिप्ट लेख्नलाई 2 दिन लाग्छ क्या है। सो 5 मिनट्स भर्सेस 2 डेज त धेरै डिफ्रेन्स हो नि त एउटा इम्प्लोयरलाई पे गर्न पनि। सो त्यो भएर चाहिँ फ्यु कम्पनीजहरूमा चाहिँ छैन, तर मैले भने अहिले 95% कम्पनीजहरूमा चाहिँ अटोमेसन छ, इन्टर्नदेखि नै खोज्छ। तपाईँहरूले सोध्नु होला किन चाहियो म्याम इन्टर्नदेखि नै, वहीँ गएर सिकिन्छ होइन। तर अब यति धेरै कम्पिटिसन भइसक्यो मार्केटमा कि इन्टर्नहरू नै सबै थोक जानेर अब उनीहरू नै सबै थोक भए पनि होइन म त इन्टर्नमै भए पनि गर्छु भन्नेमा उहाँहरू नै त्यो एडजस्टमेन्टमा गइदिनु भयो के। आफू स्किलफुल हुँदाहुँदै पनि म यति स्किलफुल छु, अब म के अरे म एसोसिएटमा जानुपर्ने भनेर सोच्नुहुन्न क्या उहाँहरूले। म इन्टर्नै पाएँ भने म इन्टर्नमै गइदिन्छु भनेर एकदमै धेरै मार्केटमा चाहिँ कम्पिटिसन छ। सो चाहिन्छ अटोमेसन चाहिँ, बुझ्यो? सो अगाडि बढौँ है त। सो अब एकचोटि यो म अलिकति रियालिटी भनिदिन्छु है कस्तो छ भनेर। सो हामीलाई चाहिँ अब एकदमै खतरा कर्पोरेट जब हुन्छ होइन, ए मैले त केही गर्नु पर्दैन, डेभलपरहरूले सबै गर्छ कोडिङ जस्तो लाग्छ, तर त्यस्तो हुँदैन है। हामीले पनि इक्वल्ली जति डेभलपरहरूले गर्नुपर्छ त्यति नै एफर्ट लाउनुपर्छ। उनीहरूको एउटा कुरामा राम्रो होला, हामीले एउटा कुरामा राम्रो हुनुपर्छ। हामी चाहिँ डेभलपमेन्ट टिमको अगेन्स्टमा होइन, हामी चाहिँ एउटै टिम हो, हामी सबैजनाले एउटै एप्लिकेसन बनाएको हो, हामी सबैको गोल एन्ड मोटिभ सेम हो भन्ने कुरा बुझ्नुपर्छ है। त्यसपछि अर्को भनेको चाहिँ हामीले जति कुरा सिक्न खोज्यो, अब जस्तै उहाँले हिजो मलाई सोध्नु भएको थियो कि म्याम अब यो डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजमा साइप्रेस होला, जेमिटर होला, अर प्लेराइट होला होइन, क्याटालोन पनि छ होइन। सो त्यो कम्पनी वाइज डिफ्रेन्ट कुराहरू सिक्दै जाने त सबै एकैचोटि आउनुपर्छ त त्यस्तो होइन है। तर त्यो कम्पनीमा अब फिट इन हुनलाई सपोज मलाई चाहिँ पहिला सेलेनियम र जाभा मात्रै आउँथ्यो क्या, तर अनि एउटा ठाउँमा गएँ त्यहाँ चाहिँ वेब टेस्टिङबाट मोबाइल टेस्टिङमा गर्नु पऱ्यो क्या। सरी, अब मैले वेब टेस्टिङ मात्रै गर्छु भन्न पाएँ त मैले पाएन नि त। मैले चाहिँ अब लर्निङको लागि मैले सिक्नु पऱ्यो नि त मोबाइल टेस्टिङ। अब मैले सिक्छु, अब मलाई आउँछ, ल मैले जाभा त युज गर्न पाएँ, तर मोबाइल टेस्टिङ र वेब टेस्टिङ सेम त भएन नि त, तर पनि मैले गर्नु पऱ्यो। सो हामीले जति मिहिनेत गऱ्यो, जति सिक्न खोज्यो, त्यति नै ग्रोथ चाहिँ छ। मैले हिजो जुन स्यालेरी भनेको छु त्यो एप्रोक्स हो, त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा थोर चाहिँ तपाईँहरूले मिहिनेत गर्नु भएन भने मात्र हुन्छ है। त्यसपछि थ्रीमा हिजोदेखि भनिरहेको छु, कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूको सफ्ट स्किल्स पनि इन्टरभ्यूमा हेर्छ।
तपाईँहरूले राम्रोसँग कम्युनिकेट गर्न सक्नु भएन र तपाईँहरू जति नै ट्यालेन्टेड भए पनि तपाईँहरूलाई लिँदैन, किनभने मैले नै लिएको छैन। एकजना स्टुडेन्ट त नभनौँ, अब एकजना इम्प्लोइ, उहाँ चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्थ्यो कि युनिट टेस्टहरू पनि गर्न सक्ने, तर अब आएपछि उहाँ चाहिँ मेरै अन्डरमा काम गर्नु पर्थ्यो क्या। अब मैले उहाँलाई कसरी लिउँ, किनभने उहाँले राम्रोसँग कम्युनिकेटै गर्न सकिरहनु भएको छैन है। अब भोलि गएर मलाई नै उहाँसँग काम गर्न गाह्रो हुन्छ भनेपछि मैले कसरी लिउँ त होइन? अनि सो मैले अब लिँदै लिइनँ क्या, उहाँको जति ट्यालेन्टेड भए पनि है, उहाँको कम्युनिकेसन स्किल्सले गर्दाखेरि लिँदै लिइनँ, किनभने अर्को मान्छेलाई गाह्रो हुन्छ। फेरि अब म्याम, अब म्याम त होइन, अफिसहरूमा दिदी भन्छ है, अब दिदी तपाईँले म बोलिदिनु न प्रोजेक्ट म्यानेजरसँग प्लिज होइन, म त बोल्नै सक्दिनँ, अब कस्तो गाह्रो भने। अब मेरो एकजना इन्टर्न हुनुहुन्थ्यो है, सबैको यति धेरै बग भेटाउने क्या, एप्लिकेसन छोयो कि बग भेटाउने क्या, त्यस्तो उसले अब के हो तपाईँको त ल्यापटपमै धेरै बग आउँछ कि क्या हो भन्ने के इम्प्लोइहरूले के, तर ऊ चाहिँ मिटिङमा जोन आउट के, नबोल्ने के, बोल न भन्छु है, नबोल्ने कि नबोल्ने क्या, thank you मात्र भन्ने क्या, yeah okay I do it भन्ने क्या। त्यो त त्यसरी त हुँदैन नि त होइन। So can you do it भनेर भन्दाखेरि गर्ने क्या, अनि त्यसरी त त्यो त नो क्या, त्यो not acceptable. अनि उसको त त्यो पर्फर्मेन्स रिपोर्टमा कम्युनिकेसन चाहिँ उसको इम्प्रुभ हुनुपर्छ भन्ने नै आयो क्या। सो भनेपछि त उसको ग्रोथै भएन नि त, उसको पर्फर्मेन्समै अफेक्ट भयो। सो कम्युनिकेसन चाहिँ एकदम म्याटर गर्छ है। अब तपाईँहरूलाई बोल्न गाह्रो लाग्छ त्यो हो भने त्यतातिर पनि सिक्नु पर्यो होइन। अनि हाम्रो क्लासमा चाहिँ कस्तो छ भने अब यसरी नै हामी बस्छौँ होइन, यही नै हो क्लास, यसरी नै बस्छौँ। अनि नबोल्ने भन्ने चाहिँ कोही हुँदैन, त्यो नचाहिँदो कोहीले पनि बोल्दैन होइन, सबैले सुन्छ, सबैले बोल्छ। अब त्यो स्ट्रिक्टली 2 घन्टा मलाई मात्र सुन्ने पनि होइन, हाम्रो इन्टरेक्टिभ सेसन्सहरू पनि हुन्छ होइन। अनि त्यो मैले पढाएको बेला सबैले सुन्नुहुन्छ, तर उहाँहरूलाई आफूलाई केही कुरा बुझ्नु छ केही छ भने मलाई जहाँसम्म लाग्छ मेरो स्टुडेन्ट्सहरू सुरु दिन आउनुभएको र अहिलेमा उहाँहरूमा कम्युनिकेसन स्किल्स, सफ्ट स्किल्स पनि एकदमै धेरै डेभलप भइसक्यो कि। उहाँहरूले इन्टरभ्यू नै राम्रोसँग क्र्याक गरेर अब के भन्नुभएको थियो एकजनाले भने अघि त्यो उसले के टेस्ट केस गर्ने स्टुडेन्टले, अब यो पालि भएन भने पनि केही छैन म्याम, किनभने अब म त एकदम कन्फिडेन्ट भइसकेँ, अर्कोचोटि त म स्योर क्र्याक गर्न सक्छु भन्ने एबल भइसक्नुभयो क्या है। सो यो पनि इम्पोर्टेन्ट हुन्छ है। त्यसपछि अर्को भनेको चाहिँ अब जति ट्यालेन्टेड भए पनि मिहिनेत गरेन भने चाहिँ हुँदैन है। म खत्रै छु, अब मलाई त सबै आउँछ भनेर केही मिहिनेत गरेन भने चाहिँ हुँदैन, जहिले पनि गर्नै पर्छ है। त्यो चाहिँ कन्सिस्टेन्टली हामीले जहिले पनि गर्नुपर्छ, किनभने इन्टरभ्यूमा पनि सोध्छ तिमीले के गरिरहेछौ त तिमी डेभलपमेन्टको लागि, आफ्नो ग्रोथको लागि, कम्पनीले त तिमीलाई एउटा ठाउँ दिइरहेछ, काम दिइरहेछ, तर तिमीले पर्सनल डेभलपमेन्ट चाहिँ के गरिरहेछौ त भनेर पनि सोध्छ। सो त्यो लागि पनि हामीले आफूलाई आफ्नोलाई ग्रो चाहिँ गरिरहनुपर्छ है। मैले यो आइएसटिक्युबीको पनि सर्टिफिकेट गरेको थिएँ क्या, अनि दुईचोटि, एकचोटि दिएँ एक्जाम, अनि 26 आउनु पर्थ्यो क्या, 25 मात्र आयो। अनि मैले दुईचोटि दिने चान्सवालामा भरेको थिएँ है, अनि एकचोटि 25 आयो, अनि एकचोटि झन् सेकेन्डचोटि त 24 आयो के। यति पढेको यति पढेको, अब फेरि त्यत्रो फेरि कति पैसा दिनुपर्ने, 35,000 कि कति भइसक्यो होला अहिले त है। मैले दिनँ, अब त्यो सिक्नलाई सिकिहालेँ, तर फेरि चाहिँ दिनँ। 25 आएर फेल भयो है, त्यो केही भएन। तर मैले अब आफ्नो ग्रोथको लागि अब लर्निङ त स्टप गरेको छैन नि त होइन। सो त्यो भयो है। त्यसपछि अब अर्को भनेको चाहिँ क्युए चाहिँ अब जस्ट एउटा रोल मात्र नभएर होइन, हामीले के बुझ्यौँ भने सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलमा रिक्वायरमेन्ट भेटाउँदादेखि डिप्लोइमेन्ट गरुन्जेलसम्ममा सबै प्रोसेसको पार्टमा हुन्छ है। अनि त्यसपछि अब यो प्रोसेसमा कति कुरा आउँदै जाला, कति ग्रोथ हुँदै जाला होइन, त्यो सबै छ। अब मलाई केही क्वेसन छ भने मसँग रिच आउट गर्दा पनि हुन्छ। अब हाम्रो जति टाइम छ अब त्यसपछि चाहिँ हामी क्युएनए सेसन्स गरौँ। अहिले चाहिँ अब म तपाईँहरूको क्वेसन्स लिन्छु क्लासमा अर अनलाइन। म म्युटमा त छैन नि। So any questions?
सो हाम्रो वर्कसप चाहिँ वर्कसपको एन्डमा भयो, होइन? Hello everyone. So हाम्रो वर्कसप चाहिँ एन्डमा आयो, अनि अब क्वेसन एन्सर राउन्ड गरौँ, होइन? किनभने हिजो एकदम धेरै क्वेसन्सहरू आएको जस्तो लागेको थियो है। We have few minutes left होला, होइन? अब 15 to 20 minutes. So हामी क्वेसन आन्सर राउन्ड गरौँ। मलाई अनलाइनबाट पनि सोध्नु केही कुरा नबुझेको छ भने, होइन? भोलि गएर केही कुरा म चाहिँ एकदमै कन्फ्युज छु यो कुरामा भनेर, सो जे सोद्धा पनि हुन्छ। सो अर्को क्लासको पनि यहाँ आउनु भए पनि हुन्छ, त्यहीँबाट सजिलो छ भने त्यहीँ बस्नु भए पनि हुन्छ। यहाँ आउन मन छ भने पनि क्वेसन आन्सर राउन्डको लागि चाहिँ यहीँ आउनु भए पनि हुन्छ है। मैले चाहिँ तपाईँहरूलाई स्लाइडको लिङ्क पनि पठाइदिएको छु, यसमा सबै कुरा छ, होइन? पोस्टम्यानको पनि लिङ्क पठाइदिनु पर्छ? पर्दैन होला है पोस्टम्यानको त, किनभने सबैले गरि नै सक्नुभयो। पर्दैन होला पोस्टम्यान। हेलो, ए आउनु न भित्रै। ए ल, भित्रै बसौँ न, मैले अरू क्लासको पनि बोलाएको छु। सोध्नु।
एज अ क्युए चाहिँ जहिले पनि एपिआई नै काम गर्ने?
त्यस्तो हुँदैन। त्यो चाहिँ तपाईँले अब सो तपाईँले चाहिँ अब हामीले वेब बेस्ड पनि एप्लिकेसन हुन्छ, होइन? त्यसमा तपाईँले युआई पनि गर्नुपर्ने हुन्छ, यो मोबाइल बेस्ड एप हुन्छ, त्यसमा मोबाइलको युआईमा काम गर्नुपर्ने हुन्छ, होइन? सो त्यो बिचकोमा एपिआई पनि टेस्ट गर्नुपर्ने हुन्छ। सो आजको हाम्रो वर्कसपले कभर गर्न सकेको चाहिँ एपिआई हो, तर त्यो भन्दैमा एपिआईमै मात्र सधैँ काम गर्नुपर्ने चाहिँ होइन। तपाईँले UI, front end, back end अनि सेक्युरिटी, डेटाबेस सबैमा काम गर्नु मिल्छ है। तपाईँलाई अब कोडिङ त्यस्तो अब जसरी डेभलपमेन्टहरूलाई कोडिङ चाहिन्छ नि डेभलपरहरूलाई, त्यही लेभलको त जानु पर्दैन, तर फ्यु जस्तै अब जति चाहिने हो BS6+ अलिकति धेरै त्यो चाहिँ चाहिन्छ अटोमेसनको लागि, अटोमेसन टेस्टिङको लागि चाहिँ। क्युएको रोड म्याप बनाइदिनुहोस् न म्याम, एउटा एन्ट्री लेभल जबको लागि इन्डस्ट्री रेडी तरिकाले अरे। क्युएको रोड म्याप तपाईँले एउटा किनभने मैले पनि त्यही नै गरेको हो। डल्सलाई चाहिँ मैले यो कुरा रिप्लाई गरेँ होला है। त्यसपछि ma'am, I have been actively work in bug bounty, develop strong skills in finding defects, analyzing application behavior and understanding real world. I'm now learning त्यसपछि please guide on how can I. म यहाँको आन्सर रिप्लाई गर्दैछु। सो मनोज जीले चाहिँ यस्तो भन्नुभएको छ, could you please guide me on how can I further improve and become more proficient and industry ready? त्यसको लागि चाहिँ अब मैले अघि कतिचोटि सबैको क्वेसन यही छ कि के गर्ने भनेर, होइन? सो अब तपाईँहरूको करिकुलममा अब क्युए भएको भए तपाईँहरूलाई सजिलो हुन्थ्यो होला, होइन? नेपालको करिकुलममा ब्याचलर्समै, होइन? किनभने मेरै थिएन, अब मैले कम्प्युटर इन्जिनियरिङ पढेको त्यसमै थिएन। अब मैले एउटा सब्जेक्टको एउटा च्याप्टरमा क्वालिटी अस्योरेन्स भनेर भेरिफिकेसन र भ्यालिडेसनको डिफ्रेन्स मात्र पढेर 5 वर्ष क्युएमै काम गरिसकेँ। ब्याचलर्स 4 वर्ष पढेको, 5 वर्ष त क्युएमै काम गरिसकेँ, होइन? सो त्यसको लागि चाहिँ मैले चाहिँ त्यो बेलामा मैले युडेमी कि केबाट एउटा कोर्स गरेको थिएँ है। तर अहिले चाहिँ एकदमै मार्केट एकदमै गाह्रो भएको भएर I think अब एउटा कोर्स चाहिँ चाहिन्छ होला त्यो ब्रिज गर्नलाई ग्याप। त्यो 10 पछि पनि हामीले 11 जाँदा ब्रिज कोर्स होइन, 11 12 पछि पिइए समथिङ के के गरेछौँ नि त। सो I think त्यो गर्नलाई चाहिँ एउटा कोर्स नै तपाईँहरूलाई चाहिन्छ होला, अनलाइन अफलाइन जहाँसुकै होस् होइन। म पनि त्यही नै सजेस्ट गर्छु होला सबैजनालाई त्यो चाहिँ है। ल, पोस्टम्यानको लिङ्क पनि म पठाइदिन्छु है। मिस, अहिले ग्रो बाई डेटाबाट लार्ज ल्याङ्ग्वेज क्युए गरेको छु, पछि योबाट बेनिफिट हुन्छ कि नै? सो अब त्यो राम्रो भन्ने त अब तपाईँलाई जेमा इन्ट्रेस्ट छ, तपाईँलाई जेमा राम्रो गर्नु मन छ, त्यहीमा राम्रो गर्दा त भइहाल्यो होइन। सो बेनिफिट त जुन तपाईँलाई इन्ट्रेस्ट छ त्यतैबाट गर्दा केही पनि भन्दिनँ है म। ल्याग भयो। फिग्मा डिजाइन एनालाइसिस पनि गर्नु चाहिँ पर्छ। रिक्वायरमेन्ट फेजदेखि नै सबै थोक एनालाइसिस गर्नुपर्छ है। अरू क्वेसन्स? अरू केही? अब यहाँ सोध्नुहोस् न।
लाइक सुरु म्यानुअलै सिक्ने हो, म्यानुअलबाटै अटोमेसनमा सिफ्ट हुने कस्तो?
यस्तो हुन्छ, अब तपाईँले क्युए कस्तो हुन्छ भने अब सिधै तपाईँले अफिसमा गएर चाहिँ काम गर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई प्रोजेक्टमा हाल्ला अर टेस्ट गर्नु भन्ला होइन, म्यानुअल टेस्टै गर्नु भन्छ है पहिला चाहिँ। तर सुरुमा चाहिँ तपाईँलाई चाहिँ फन्डामेन्टल्स चाहिँ आउनै पर्छ कि त्यो चाहिँ तपाईँ जुनसुकै जुन इयरमा जानु, जुन पोजिसनमा जानु, जुन लेभलमा जानु होइन, तपाईँलाई क्युएको फन्डामेन्टल्स भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ कि। अब तपाईँले यहाँ रिग्रेसन टेस्टिङ गरिरहनु भएको छ होइन, तर रिग्रेसन टेस्टिङ भनेको के हो भनेर आउँदै आएन भने चाहिँ तपाईँलाई एकदम गाह्रो हुन्छ जस्तो लाग्छ है। सो पहिला चाहिँ मलाई फन्डामेन्टल चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ, त्यसपछि चाहिँ म्यानुअल टेस्टिङ गरेर आफ्नो ह्यान्ड्स अन एक्सपिरियन्स भइसकेपछि प्यारलली अटोमेसनतिर गर्दा हुन्छ। तर पहिला जुन मैले क्युएको त्यो माइन्डसेट भने नि, त्यो डेभलप हुन चाहिँ एकदमै जरुरी छ है। Did I answer your question? अरू क्वेसन्स? यता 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 सबैजनालाई नै एकदमै धेरै क्लियर भयो जस्तो छ। अनि अनलाइन हामीले फिग्मा पाइ टेस्ट बेसिक हो र म्यामले? हजुर, पाइ टेस्ट बेसिकै हुन्छ। अब त्यति धेरै गाह्रो हुँदैन होला, किनभने हामी सबैजना IT इन्जिनियरिङको ब्याकग्राउन्डबाट आएको भएर होइन। सो सबैले Java or programming language OP त गर्नु भएको होला होइन। सो त्यसै नै त्यस्तै हुन्छ। झन् पाइथनले त यति इजी गराइदिएको छ, कति कुराहरू कति सजिलो छ होइन। अब फङ्सन लेख्नलाई नि डिफाइन लेखेर डिइएफ लेख्ने बित्तिकै फङ्सन लेख्न मिल्छ होइन। सो त्यसमा चाहिँ धेरै गाह्रो हुँदैन जस्तो लाग्छ है मलाई तपाईँहरूलाई पाइथन सिक्नलाई चाहिँ। अनि त्योबाट अटोमेसनमा जान पनि गाह्रो हुँदैन होला भन्छु है म। क्युए इन्टर्न गर्न जाँदा पाइथनहरू हुनुपर्छ, अहिलेको टाइममा हुनुपर्छ है, सबै कुरा आउनुपर्छ। अब पाइथन हजुर यस्तो गर्नुपर्छ तपाईँहरूले। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ चाहिँ जान्नु पर्यो होइन। ल्याङ्ग्वेज डिपेन्डेन्ट हुँदैन है, प्रोग्रामिङ ल्याङ्ग्वेज डिपेन्डेन्ट चाहिँ हुँदैन। तपाईँहरूले जुन प्रोग्रामिङ ल्याङ्ग्वेज सिके पनि हुन्छ, तर अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको प्रिन्सिपल्स मैले जे भने नि, तपाईँको रुट्स, तपाईँको थियोरिज, तपाईँको फन्डामेन्टल्स चाहिँ सबैको स्ट्रङ हुनुपर्छ है। अनि अब त्यसमा चाहिँ अब मैले अघि नै भनेँ कि कम्पिटिसन एकदमै हाई छ। अब तपाईँलाई बेसिक्स आउँछ र अर्को मान्छेलाई एडभान्स्ड आउँछ भने त अभियसली एडभान्स आउनेलाई नै लिन्छ नि त। सो राम्रोसँग सिकेर जाँदाखेरि चाहिँ तपाईँलाई लङ टर्ममा सजिलो हुन्छ है। अरू क्वेसन्स छैन? ओके।
अब हामी यो 2 डेजको वर्कसपको चाहिँ एन्डमा आइसकेको छौँ होइन। होपफुल्ली तपाईँहरूले जे जस्तो कुराहरू सिक्नुभयो त्यसले चाहिँ अब क्युए इन्डस्ट्री भनेको कस्तो रहेछ भनेर अलिक क्ल्यारिटी पाउनुभयो होला होइन। अनि त्यसपछि अब क्युए भनेको तपाईँको लागि हो कि होइन भनेर पनि यसो नलेज पाउनुभयो होला। अब फर्स्टमा आउँदाखेरि चाहिँ क्युए भनेको के रहेछ भन्ने पनि क्युरियोसिटी त थियो होला नि तपाईँहरूलाई होइन। सो अलिक क्ल्यारिटी दियो होला यो 2 डेजको वर्कसपले। अब तपाईँलाई यही नै गर्नु छ भनेर तपाईँ अलिकति डिसाइड गरेर होइन अगाडि बढ्नुभयो भने चाहिँ तपाईँहरूलाई इजी हुन्छ। अनि प्लस अब हामी अरू वर्कसपहरू पनि अर्गनाइज गर्छौँ नै होइन। तपाईँलाई अब क्युए नै तपाईँको लागि हो कि होइन अथवा साइबर सेक्युरिटी हो कि होइन, सो यस्तो कन्फ्युजनहरू छ भने यो वर्कसपहरूले चाहिँ तपाईँलाई क्ल्यारिटी दिन्छ होइन। सो अब फर्दर तपाईँलाई अझै म्यामले भन्नुभएको आज एक दिनमा त केही नै क्याचअप गर्न त गाह्रै भयो होला होइन।
सो एक्सटेन्डेड कोर्स पनि छ हाम्रो यही क्वालिटी असुरेन्सको, होइन? सो त्यसको बारेमा फर्दर तपाईँहरूलाई केही जान्नु मन छ भने चाहिँ हाम्रो online counselling plus physical counselling पनि हुन्छ, होइन? सो अनलाइन काउन्सिलिङ बुकिङ गर्नको लागि चाहिँ हाम्रो वेबसाइट, स्किल शिक्षाको वेबसाइटमा गएर तपाईँलाई प्रिफर हुने टाइमिङ तपाईँहरूले बुकिङ गरेर फर्दर यो क्वालिटी असुरेन्सको बारेमा अथवा कुनै IT related course, होइन, अरू कोर्सेसहरूमा पनि तपाईँलाई इन्ट्रेस्ट छ भने चाहिँ त्यहाँ गएर बुकिङ गर्न पनि सक्नुहुन्छ, होइन? प्लस फिजिकल्ली यता भिजिट गरेर अब कस्तो रहेछ यताको लर्निङ इन्भाइरोमेन्ट, होइन, सबै बुझ्न पनि सक्नुहुन्छ, होइन? अनि प्लस अब तपाईँ यतै पढ्नुपर्छ भन्ने पनि छैन, तपाईँले 100 डेज लर्निङ च्यालेन्ज पनि हाम्रो स्किल शिक्षाको छ, होइन? सो त्यसले तपाईँको मोमेन्टम हुन्छ नि, लर्निङ मोमेन्टमलाई चाहिँ अझै पुस गर्छ। त्यसैले 100 डे च्यालेन्ज पनि गर्नुहोला। हाम्रो स्टुडेन्ट्सहरूले 100 डेज च्यालेन्ज गर्दा गर्दै पनि, होइन, इन्टर्नसिपहरू ल्यान्ड गर्नुभएको पनि केसेसहरू छ, होइन? सो तपाईँको नेटवर्क कनेक्सनहरूले चाहिँ तपाईँको डेडिकेसन, होइन, रिपिटेटिभ त्यो एफोर्टलाई चाहिँ हेरिराखेको हुन्छ, वाच गरिराखेको हुन्छ, होइन? सो लिङ्कडिनमा पनि एक्टिभ हुनु, तपाईँहरूले जे जस्तो लर्निङहरू गर्नुहुन्छ, होइन, त्यो सबै कुराहरू सोकेस गर्नु, किन भन्दाखेरि अहिले त पर्सनल मार्केटिङ पनि एकदमै इम्पोर्टेन्ट छ, होइन? सो तपाईँले सबै कुरा जानेर मात्र पनि भएन, त्यो अरूहरूलाई देखाउन पनि सक्नु पर्यो, कम्युनिकेसन स्किल्स पनि राम्रो हुनु पर्यो, होइन? सो धेरै कुराहरूले चाहिँ तपाईँलाई अब डिफाइन गरिराखेको हुन्छ। So every day is a new, होइन, chance of building yourself. So त्यसैले कहिले पनि अब आफूलाई पछाडि नराखौँ, होइन, स्टे अपग्रेडेड। अनि त्यसपछि जे जस्तो रिसोर्सेसहरू प्रोभाइडेड हुन्छ, अहिले अब पुरानो जस्तो छैन नि त, होइन? सो तपाईँहरूलाई डिफ्रेन्ट अर्गनाइजेसन अथवा सबैले चाहिँ लर्निङ प्लेटफर्महरू दिइराखेको हुन्छ, त्यसलाई चाहिँ अब तपाईँहरूले ग्र्याब गर्न सक्नु पर्यो, होइन? सो त्यही नै भन्न चाहन्छु। सो होपफुल्ली तपाईँलाई यो 2 डेजको लर्निङ राम्रो नै भयो होला। सो आज कसैले क्याचअप गर्न पाउनु भएन, अब अनलाइनमा जो हुनुहुन्थ्यो उहाँहरूले अब नेटवर्क इस्युजहरू थियो भने चाहिँ यो सबै भिडियो चाहिँ रेकर्डेड हुन्छ, होइन? सो युट्युबमा पनि अपलोड हुन्छ। अनि अब स्लाइड्सहरू पनि सेयर गर्नु भन्नुभएको थियो, त्यो चाहिँ हजुरहरूलाई इमेलमा नै हामी सेयर गर्छौँ। होपफुल्ली हिजो पनि इमेल आएको थियो होला तपाईँहरूलाई रेकर्डेड भिडियोजको, होइन? सो आज पनि आउँछ। अनि प्लस जो पनि अटेन्डिजहरू हुनुहुन्छ, होइन, उहाँहरूले चाहिँ अब हामीले सर्टिफिकेसन प्रोभाइड हुन्छ भनेर भनेको थियौँ, होइन? सो हजुरहरूले रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ को कसलाई सर्टिफिकेसनहरू चाहिन्छ। अनि प्लस अर्को भनेको चाहिँ हामी जो अटेन्डिजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो एनी कोर्सेसहरूमा चाहिँ 2 डेज अटेन्डिजहरूले चाहिँ हाम्रो कुनै पनि कोर्समा चाहिँ 25% अफ पाउनुहुन्छ, होइन? सो आउनु होला नि है। सो
पनि केही फ्यु वर्ड्स भनिहाल्छ है त। कस्तो भयो हजुरहरूको एक्सपिरियन्स? राम्रो भएन जस्तो छ। अलि अलि लाउड। कस्तो भयो त? राम्रो भयो, धेरै कुरा सिकियो डेजमा। हुन त मैले डे वानमै भनेको थिएँ, होइन, 2 दिनमा म्याम एक्सपर्ट भएर त निस्किँदैनौँ हामी भनेर, होइन? तर एउटा आइडिया अब होपफुली पाउनुभयो होला, होइन? रोड म्याप क्लियर भयो होला। अनि अब सर्टिफिकेसन्सहरूको कुरा गर्नुभयो। सो मोर अफ यो चाहिँ सर्टिफिकेसन भन्दा पनि हजुरहरूलाई चाहिँ स्किल धेरै इम्पोर्टेन्ट छ अहिले मार्केटमा, होइन? सो हजुरहरू चाहिँ आफूलाई अपग्रेड गराइराख्नु, होइन, अपस्किल गरिराख्नु, होइन? टेकमा एकदम गाह्रो कुरा भनेको आफूले एड्याप्ट गरिराख्नुपर्छ, होइन? सो नयाँ कुराहरू सिकिराख्नु। अनि स्किल शिक्षा चाहिँ हामी छौँ हजुरहरूलाई सपोर्ट गर्न, होइन, थ्रु आउट। सो हजुरहरूलाई पनि एउटा थोरै मोटिभेसन होस् भनेर चाहिँ म्यामले अब डिस्काउन्ट्सहरूको कुराहरू गर्नुभएको छ, होइन? सो एन्ड गर्नुभन्दा अगाडि हामीले म्यामलाई पनि thank गर्नै पर्छ, होइन? So for the last 2 days हामीलाई कसैले केही भन्न चाहनुहुन्छ म्यामलाई? भलन्टियर्स?
सपोर्टलाई अलिकति एक्नोलेज गर्दै टु सेन्टेन्स कसैले भन्न चाहनुहुन्छ भने।
कोही पनि चाहनुहुन्न?
Communication skills.
ल, उहाँले भन्नुहुन्छ अरे, उहाँलाई माइक पास गरिदिनुहुन्छ यहाँ?
माइक चाहिँदैन।
यहाँ अनलाइन पनि सुन्नुहोस् न भनेर। यो फालिदिउँ के हो?
सो सबसे सुरुमा चाहिँ thank you भन्छु, किनकि म एज अ स्टुडेन्ट मलाई क्युएको बारेमा अहिलेसम्म केही पनि थाहा थिएन। सो एज इन फर्स्ट डेमा आउँदाखेरि मैले बेसिक बारेमा क्युए भने के त्यो सिकेँ। त्यसपछि गएर अब क्युएको स्कोपहरू कस्तो छ भनेर थाहा भयो। यो कुरा मैले हुन त थाहा पाउँथेँ होला, तर यहाँ आएर थाहा पाउनु पाउँदा झन् राम्रो लाग्यो, किनकि मान्छे चिन्यो, सबै गर्यो होइन। अनि त्यसको लागि धेरै धेरै thank you होइन। एपिआई टेस्टिङदेखि लिएर सबै भयो। यो भनेको मेरो लागि सबै नयाँ चिजहरू थियो होइन, जुन कि मैले सिक्न पाएँ। त्यसको लागि चाहिँ thank you skill शिक्षा अनि सुमना।
Thank you.
कोही फेरि एउटा गरौँ न त, कोही भन्न चाहनुहुन्छ?
नो, नो जबरजस्ती।
अनलाइनमा चाहनुहुन्छ कि? किनभने यता क्वेसन्स छ नि त।
अनलाइन।
हस् म्याम, धन्यवाद, thank you ma'am for 2 days workshop अरे।
ल, सबैजनालाई thank you, thank you.
Oh, you're welcome. ल।
अनि हजुरहरूलाई पनि thank you so much for coming होइन। सो दुई दुई घन्टा दिनमा 2 दिन गरेर 4 आवर्स हजुरहरूले आफ्नो लागि पनि टाइम इन्भेस्ट गर्नुभएको छ नि त होइन, केही नयाँ सिकौँ, केही लर्न गरौँ भनेर। सो कन्सिस्टेन्ट हुनुभएकोमा सबैजनाले आफ्नो लागि पनि ताली बजाउँ है त।
मात्रै दिएको छ।
है। ल, thank you so much for coming everyone है। अनि कसैलाई केही लास्ट केही भन्नु छ? स्टिल ओपन छ है। हाम्रो कि क्युएनए लास्ट बाँकी नै हो म्याम?
होइन, सकिसक्यो।
सकिसक्यो?
उहाँले फेरि के भन्नु?
हजुर।
ए हजुर।
क्युएमा जेन्किन्स चाहिँ कतिको युज?
के हो, के कुरा?
जेन्किन्स।
ए, युज हुन्छ। त्यो चाहिँ हाम्रो कोर्स सिलेबसमा पनि कभर हुन्छ है। हजुर। ए।
खुट्टा लाग्यो।
ए।
सिआइसिडी चाहिँ त्यो हरेक त्यो क्युएहरूले चाहिँ जान्नै पर्छ?
अँ, जान्नै पर्छ। भयो आन्सर?
कतिको युज हुन्छ प्र्याक्टिकल?
अँ, युज हुन्छ, प्र्याक्टिकली युज पनि हुन्छ। इन्टरभ्यूहरूमा पनि तपाईँहरूलाई चाहिन्छ, तपाईँलाई कतिको आउँछ पनि सोध्नुहुन्छ, त्यसलाई गएर इम्प्लिमेन्ट पनि गर्नुपर्छ।
सो thank you सबैजनाले। नयाँ साथीहरू पनि बनाउनु भयो होला। कोही हुनुहुन्छ फ्रेन्ड्स बनाएर निस्किनु भने यहाँ? दुईजना दुईजना साथी साथी आउनु हुनेहरूले चाहिँ बनाउनु भएन जस्तो लाग्यो मलाई। सोलो सोलो आउनु हुनेहरूले चाहिँ फ्रेन्ड्स बनाउनु। ल, ठिकै छ, हामी कनेक्टेड रहौँ होइन। हजुरहरूलाई मैले हिजो लिङ्कडिनमा लिङ्कडिन प्रोफाइल्सहरू ड्रप गर्नु भनेर पनि भनेको थिएँ, गर्नुभयो होला होपफुली। If not, अझै टाइम छ होइन, कनेक्सन्सहरू बिल्ड गर्नु। म्यामसँग कनेक्टेड हुनुहुन्छ? म्यामसँग।
लिङ्कडिनमा गर्नु कनेक्ट होइन। मैले स्लाइड पठाएको छु, त्यसमा मेरो गिटहबको, के अरे, गिटहब होइन, लिङ्कडिनको लिङ्क छ, गिटहबको पनि छ, तर लिङ्कडिनको पनि छ है।
लिङ्कडिन। अनि स्किल शिक्षालाई पनि फलो गर्नु, नयाँ अपडेट्सहरू आइरहेको छ हाम्रो। अब फेरि थर्सडे पनि छ वर्कसप, कसले रेजिस्टर गरेछु भन्नुहुन्थ्यो है। तर योपालि चाहिँ हामी एकदम स्ट्रिक्टली ओन्ली 30 एक्सक्लुसिभ सिट्सहरू हुन्छ है यो वर्कसपको लागि चाहिँ, because धेरैजना आउनुभयो, वर सो थ्याङ्कफुल होइन। तर हजुर सबैजनाको एक्सपिरियन्स पनि राइट होस् भनेर चाहिँ हामी वेयर लिमिटिङ एकदम सिट्सहरू चाहिँ। सो आउँछ होला स्टेप्सहरू के के हो, कसरी you can get your exclusive pass भनेर। सो if कसैले प्लान गर्दै हुनुहुन्छ भने चाहिँ मजाले इमेल्सहरू पढ्ने चाहिँ बानी गर्नु पऱ्यो है। हामी अलिक इमेल्सहरू पढ्दैनौँ होइन, इन्स्ट्रक्सन्सहरू फलो गर्दैनौँ, यता जा भने हुन्छ, हामी उता जान्छौँ होइन। सो त्यो चाहिँ सबैजनाले एकचोटि इमेल्सहरू चाहिँ मजाले पढ्नु होला र म्यामले भन्नुभएको जस्तै क्लासको यो युट्युबमा अपलोडेड भएको प्लेलिस्टहरू हामी सबै इमेल गरिदिन्छौँ हजुरहरूलाई है। Thank you so much. हामी एउटा फोटो लिउँ ल जानु अगाडि। अनि अनलाइन जोइन गर्नुहुनेहरूलाई पनि thank you so much for attending है। हजुरहरू अब फिजिकली प्रेजेन्ट हुनु नभए पनि अनलाइन एक्टिभली पार्टिसिपेट गर्नुभएकोमा thank you so much.
यो पनि यो अनलाइन क्लासहरूसँग पनि भिडियो अन गर्नुभयो भने फोटो खिच्न मिल्छ है।
त्यही त है, हजुरहरूलाई पनि देख्न पाए हुन्थ्यो। If comfortable हुनुहुन्छ भने सबैजनाले एकचोटि अन गर्न सक्नुहुन्छ है।
फोटोको लागि होइन?
हजुर, फोटो।
पछि सर्टिफिकेसन्सको लागि पनि सजिलो हुन्छ, प्लस अब पर्सनल ब्रान्डिङ पनि।
पर्सनल ब्रान्डिङ हुन्छ। अनि लिङ्कडिनमा सबैले पोस्ट गरेर मेन्सन्सहरू गर्न सक्नुहुन्छ है।
मैले कतिजनाको पोस्ट पनि देखेको थिएँ हिजो होइन, वर्कसप अटेन्ड गर्नुभएको भनेर पनि लिङ्कडिनमा राख्नु भएको रहेछ।
मैले पनि देखेको थिएँ।
सो त्यसरी राख्न पनि सक्नुहुन्छ ल। 100 डे च्यालेन्ज मैले भनिहालेँ, त्यसमा पनि स्किल शिक्षालाई मेन्सन गर्नुभयो भने हाम्रो तर्फबाट पनि तपाईँहरूलाई एप्रिसिएसन चाहिँ आउँछ।
हजुर, मोर अफ हाम्रो लर्नर्स कम्युनिटी हुनुहुन्छ होइन। सो मेन्सन्स गर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ हाम्रो कम्युनिटीमा को को हुनुहुन्छ भनेर होइन। सो यो कम्युनिटी मिट्सहरूमा हामी इन्भाइट गर्छौँ हजुरहरूलाई होइन, कि एडिसनल सपोर्टहरू हामी प्रोभाइड गर्छौँ। तर more of it's more for हजुरहरूको आफ्नै इन्भेस्टमेन्ट, आफ्नै कन्सिस्टेन्सी र ग्रोथको लागि। जस्ट त्यो मेन्सन मात्र गर्नु हुँदाखेरि चाहिँ you'll be a part of our learning community र हाम्रो साइडबाट गर्न सक्ने सपोर्ट र हेल्प हामी गर्छौँ है। ल, त्यसो भए let's and है।
हुन्छ, thank you.
Thank you so much. Thank you. Bye bye.
एउटा फोटो ल।